धेरैले तपाईँलाई मसाजवाली भनेर भन्छ के?
म एउटा मसाज गर्ने मान्छे सबैको नजरमा गिरेको होइन, सबैले नराम्रो भन्छ, ओ मसाजवाला त्यहाँ छ है, ऊ मसाजवाला, ए मसाजवाली हेर त ऊ त्यहाँ छ। एउटा ठाडो बोली गर्ने चित्त दुख्छ आफूलाई। मलाई त्यति नै रफ बन्न मनपर्छ कि देखावटी रूपमा।
किन?
खै किन किन हुन त म मनदेखि त्यस्तो त होइन, त्यस्तो सोच्न नि सक्यो, लगाउँदा दुख्दैन, भित्र पनि यस्तै छ, खै आँ गर त देखाउ त भन्ने टाइपको क्वेसनहरू गर्नुहुन्छ। त्यो छोरालाई खाइ भन्ने, छोरा मारी भन्ने, अङ्कलहरूबाट त्यो हेपाइ पनि मैले बिर्सेको छैन। अङ्कलहरूले लगाएका वचनहरू पनि गतिले हुन्थिस् भने त छोरालाई राम्रोसँग सयाएको थिइस् होला, छोरा मारिहालिस् र अब के गर्छस् भन्ने। एउटा भाइ नहुँदा दाइ नहुँदा अङ्कलको छोराहरूलाई टिका लगाउनु जाँदाको वचन। अनि मम्मीसँग बाइचान्स डिस्कस हुँदाखेरि अब तेरो त छोरा छैन, कुकुरले त गर्ला किरिया भनेर लगाएका वचनहरू। मेरो परिवारभन्दा अगाडि म मरेँ भने मेरो परिवार के हुन्छ?
गुमेको चिज केही माग म दिन्छु भनेर भन्नुभयो भने तपाईँ के माग्नुहुन्थ्यो होला?
त्यो बेला म मेरो भाइ माग्थेँ।
गाला दुईपट्टि छेड्नु भएको छ होइन, यता छेड्नु भएको छ नाकमा, अनि ट्याटु छ बडीमा है, प्राय धेरै ठाउँमा हातहरूमा।
म डबल मिनिङ अलग दिन्छु कि कुरा नगर्नु, त्यो कुराहरू गर्नु।
बाबाको मेहनत होइन, तपाईँहरूलाई यत्रो ठुलो बनाउनु भयो, तर आज बाबाको त्यो अवस्था छ क्या, हेर्नुहोस्।
धेरै गाह्रो छ, त्यही पनि होइन। तपाईँको यो क्वेसनले मलाई एक वर्ष अगाडि पनि रुवाएको थियो, अब त्योभन्दा गहिराइमा अझै रुवाउँछ। त्यो मुख छाड्यो भने मलाई यस्तो रुन मन लाग्यो। ल ठिक छ, मैले फोन काटिदिएँ। मैले औषधि नै खाएको थियो। अब कस्तो भएको थियो भन्दाखेरि उसले मलाई मेरो बर्थडेको दिनमै मलाई ब्लक गरेको थियो होइन। जब कसैलाई साँचो माया गरिन्छ नि होइन, ऊबाट धोका पायो भने जिन्दगीमा होइन कुनै केटा मान्छेले माया गर्छु है भनेर भन्न आयो भने पनि आफूलाई रुन परेको छ भने म त्यो पीडा चाहिँ ट्याटोमा गएर पोख्थेँ कि
पीडा। Oh my God.
ल म ट्याटो बनाउँछु भनेर भन्थेँ।
त्यो तपाईँको हाइट कति छ थाहा छ? हाइट थाहा छैन? Oh my God, किन?
त्रियोग मालिस तेल दुखाइबाट राहत।
मलाई धेरै पछि बोल्न ला भएर ल कस्तो कस्तो भइरहेको छ।
ओके, अब हामी जान्छौँ। मायाजी आज हाम्रो अफिससम्मै आउनुभएको छ, हाम्रो स्टुडियोसम्मै आउनुभएको छ। फर्स्ट अफ अल त यहाँलाई एकदमै धेरै धेरै स्वागत छ मेरो पोडकास्टमा।
धन्यवाद हजुरलाई पनि।
कस्तो भयो आज अलिकति भनौँ न, अब अघि तपाईँले भन्नुभयो धेरै पछि बोल्न लाग्यो, कस्तो कस्तो भयो नि भन्नुभयो होइन, कस्तो चाहिँ भइरहेछ?
हजुर, खै अलिक गाह्रो भएको छ। हजुर,
के अर्थमा गाह्रो चाहिँ?
होइन अब धेरै लङ टाइम पछि बोलियो नि त, अब के बोल्ने होला, कसरी बोल्ने होला, कहाँबाट सुरु गर्ने होला, त्यस्तो भयो।
ओके, अब म चाहिँ मायाजीसँग हजुरको दिनचर्यादेखि म सुरुवात गर्न चाहन्छु।
हजुर
यस्तो मेहनती मान्छे, ओ my God, यस्तो प्राउड फिल हुन्छ मलाई तपाईँलाई देखेर है। बिहानदेखि बेलुकासम्म खटिराख्नु भएको हुन्छ एज अ ओनर, त्यति धेरै बहिनीहरूलाई काममा तपाईँले लाउनु भएको छ, रोजगार दिइराख्नु भएको छ।
हजुर,
दिनचर्यादेखि जाउँ न, कसरी सुरुवात हुन्छ, कसरी अन्तिम हुन्छ दिनचर्या?
हाम्रो अब कसरी भन्नु, अब हाम्रो जहिले त्यही अब केही फरक भयो पो लु, यस्तो यस्तो भन्नु है, सधैँ एउटै हो। अब कसरी भन्नु, बिहान गयो अफिस गयो, आफ्नो जे छ सरसफाइ गऱ्यो, यसो कस्टमर आउनुहुन्छ मसाज गऱ्यो, हाँस्यो बोल्यो होइन दिनभरि। र अब त्यही हो, मान्छेहरू अब कस्टमरहरू आउनुभयो भने अब आफ्नो कामतिर व्यस्त, आउनु भएन भने टिकटकतिर व्यस्त होइन। अब त्यस्तै रमाइलो गर्दै बहिनीहरूसँग जिस्किँदै बेलुका हुन्छ, बन्द गऱ्यो गयो सुत्यो, त्यही त हो नि।
ओके, अब तपाईँले स्पा चलाइराख्नु भएको छ, एकदमै राम्रो, तपाईँले धेरैलाई रोजगार दिइराख्नु भएको छ।
हजुर,
यो अर्थमा तपाईँसँग धेरैले प्राउड अफ you माया भनेर भन्नुहुन्छ होइन, कतिको आत्मबल कतिको मजबुत हुन्छ यस्तो खालको शब्दले?
सायद एकदमै कसैको अब हुन्छ नि कस्टमर अथवा साथीभाइ कुनै व्यक्तिको मुखबाट यस्तो शब्दहरू सुन्दाखेरि चाहिँ मलाई एकदमै ल है मैले राम्रो गरिरहेको रहेछु होइन, अब अगाडि पनि अझै राम्रो काम गर्नुपर्छ है भन्ने एकदमै आँट आउँछ।
ओके,
एकदमै खुसी लाग्छ। जे होस् अब आफूले गरेको कामप्रति एकदमै गर्व फिल लाग्छ। जे होस् अब ह्या भन्ने टाइपको छ्या भन्ने टाइपको चाहिँ लाग्दैन, राम्रै गरेको रहेछु र अगाडिको दिनहरूमा पनि राम्रो गर्छु है भन्ने आँट चाहिँ एकदमै आउँछ। त्यस्तो कुरा।
ओके, अब सानै उमेरदेखि स्पा तपाईँले सञ्चालन गर्नुभयो, धेरैलाई रोजगार दिनुभयो।
हजुर।
स्पासँगको यात्रा चाहिँ मायाजीको कसरी सुरुवात भयो?
स्पासँगको यात्रा त डेन्जरै भयो, सुरु सुरुमा गाह्रो भयो, डेन्जरै गाह्रो भयो।
ओके।
जे होस् अब अहिले अब त्यही हो, सुरुमा चाहिँ अब सबैलाई गाह्रै हुने त हो नि, मलाई पनि लास्टै गाह्रो भयो। अब स्पा आफूले बनाउने ठाउँ नभेट्नुभन्दा अगाडि काम छोडेँ। अब भाइ बहिनी यति पढिरहेको, अब काम छैन, स्यालेरी आउने ठाउँ छैन, अनि जता हो खर्च भइरहेछ, स्पा खोल्ने ठाउँ छैन, भेटेको छुइनँ। यस्तो गाह्रो भइरहेको थियो त्यो समयमा। अनि पछि भेट्यो, जे होस् 2-3 महिनापछि ठाउँ भेट्दाखेरि ल है गर्दै जाँदाखेरि धेरै गाह्रो भयो। जे होस् सोचेको भन्दा पनि धेरै गाह्रो भयो त्यो समय है। त्यो समय चाहिँ एकदमै त्यो बेलाको भनेको त सम्झिँदा नै आँसु आउँछ, त्यो त्यतातिर जानु हुँदैन। अनि त्यही हो, त्यो बेलामा धेरै दुःख थियो भने अब पछिको समयमा अब गर्दै जाँदा गर्दै जाँदा जे होस् अब सोसियल मिडियामा सबैजनाले मेरो भिडियोहरू पनि रुचाइदिनु भयो। जे बोलेको थियो त्यो कुराहरूलाई उहाँहरूले एकदमै कतिपयले गाली गर्नुभयो, कतिपयले राम्रो भन्नुभयो होइन।
हो, हो, हो।
तर त्यो गालीमा पनि मलाई एकदमै साथ सपोर्ट छ होइन। त्यही कारणले गर्दाखेरि अहिले जे होस् राम्रो भइरहेछ। अब आफ्नो परिवार हेरेर, त्यत्रो बहिनीहरूलाई स्यालेरी दिएर होइन, भाडा तिरेर, भाइ बहिनी पढाएर काठमाडौँ जस्तो ठाउँमा होइन, त्यो सबै गरेर पनि अब कुनै अब अनाथ बच्चाहरूको लागि होइन, बिरामी बच्चाहरूको लागि, पढ्न लेख्न मनभएको बच्चाहरूको लागि अलिकति हेल्प गर्नु पर्दा चाहिँ अझै आमा मसँग अझै पैसा भए त गर्नु पाउने होला भन्ने त्यस्तो हुन्छ। जस यस्तै चलिरहेको छ लाइफ। अब त्यही हो, बच्चाहरू कुनै दिनदुखी बच्चाहरूलाई साथ सपोर्ट गर्दै आफ्नो व्यवसाय बिजनेसलाई अगाडि बढाउँदै त्यत्तिकै रमाइलो भइरहेछ।
ओके, बिजनेससँगको नाता चाहिँ मायाजीको कस्तो छ? अब सायद त्यही बिजनेसले नै आज तपाईँलाई माया डाँगी होइन भनेर तपाईँलाई यत्रो राम्रो एकदमै ठुलो प्लेटफर्म दिएको छ, नाम दिएको छ, धेरैले तपाईँलाई चिन्नुहुन्छ।
हजुर
तपाईँको स्पामा चाहिँ एकदमै राम्रो हुन्छ मसाज भनेर पनि धेरैलाई थाहा छ क्या, धेरैलाई थाहा छ। सो कतिको सम्बन्ध मजबुत छ तपाईँको र व्यवसायको चाहिँ?
एकदमै मजबुत छ। सायद कुनै व्यक्तिले तिम्रो व्यवसाय छोड, मलाई रोज्छौ कि तिम्रो हुन्छ नि एउटा व्यवसाय बिजनेसलाई रोज्छौ भनेर क्वेसन गऱ्यो भने म त्यो मान्छेलाई छोड्छु, बिजनेस म एक्सेप्ट गर्छु। किन भन्दाखेरि यो बिजनेसले गर्दाखेरि, मेरो कामले गर्दाखेरि म चिनिन पुगेको हो र मैले गर्दा मेरोमा 10जना बहिनीहरूले एउटा रोजगार पाएको छ, विदेश जानबाट रोकिएको छ, उनीहरूले राम्रो स्यालेरी विदेशको बराबर स्यालेरी यहाँ पाइरहेको छ होइन, उनीहरूको परिवारलाई होइन एउटा चाहेको कुराहरू पुगाइरहेको छ होइन, उनीहरूको हरेक कुरामा साथ सपोर्ट भइरहेछ भनेपछि अर्काको देशमा गएर दुःख गर्ने त अलिकति ल 10जना त रोकिएको छ नि त, जे भयो भने अर्काको देशमा गएर दुःख पाएको छैन नि, 10जनाले भए पनि नेपालमै सङ्घर्ष गरेर होइन एउटा आफ्नो खुसीको साथमा एउटा परिवार जस्तो भएर समय बिताइराख्दा पैसाहरू कमाउँदाखेरि एकदमै आफूलाई खुसी लाग्छ, जे होस् आफूले गरेको कामप्रति।
हो, हो, हो।
हो त्यो 10जना मध्ये विदेश जान्थ्यो भने सायद एक न एकजनाले दुःख पाएको सायद होइन, कति छन् त्यस्तो,
हो, हो, हो। छन्, छन्।
त्यो त रोकेको छ नि त, उनीहरूले आफ्नै देशमा गर्नु पाएको छ। म एकजनाले गर्दा 10जनाको परिवार पालिएको छ होइन।
हो, हो।
त्यही कारणले गर्दाखेरि मेरो आफ्नो पनि होइन हिजोको दिनमा कति समस्याहरू थियो, जब मैले आफ्नो बिजनेस गर्दै जाँदाखेरि त्यो समस्याहरू मैले भनेको बेला टार्न सकिरहेको छु। त्यही भएर एकदमै सबभन्दा मेन कुरा भनेको अब आफ्नो बिजनेस चाहिँ एकदमै इम्पोर्टेन्ट क्या तपाईँको। म कुनै पनि हालतमा छोड्न सक्दिनँ क्या।
ओके।
कुनै दिन त्यस्तो आयो भने पनि म बिजनेसै रोज्छु, त्यो मान्छे रोज्दिनँ।
कोही मान्छे र कोही व्यक्ति भन्दा पनि स्पेसल चाहिँ तपाईँको लागि काम।
स्पेसली म भनौँ न काम हो।
ओके, तपाईँ आफैले चाहिँ अहिले मसाज गर्नुहुन्छ कि गर्नुहुन्न?
यस्तो हो, भिडियो बनाउँदाखेरि चाहिँ मैले गर्छु। अनि जस्तै अब बहिनीहरूले अब नसकेको कुनै होइन स्टेपहरू दिदी यो गरिदिनु पऱ्यो भन्यो भनेपछि म त्यो बेलामा गरिदिन्छु, नत्र भने म गर्दिनँ। किनकि अब म बाहिर अब लाइभ बसिरहेको हुन्छु, अब म बिजी भएको बेलामा कोही सर म्यामहरू मलाई भेट्ने मसाज गर्ने भन्ने तरिकाले आउनु भने मलाई नदेखेपछि फर्किनुहुन्छ। त्यही कारणले गर्दाखेरि म बिजी चाहिँ हुँदिनँ, अब चाहिँ मसाज चाहिँ गर्दिनँ। भिडियो बनाउँदाखेरि चाहिँ मैले गर्छु, किनकि बहिनीहरूको फेस देखाएर भिडियो हाल्नु मिल्दैन।
मिल्दैन हो।
त्यो कारणले गर्दा चाहिँ अब भिडियोमा चाहिँ मैले नै गरिरहेको देख्छ, अब गर्दैन भने पनि भिडियो त गरे है भन्ने हुन्छ होइन, त्यसरी चाहिँ गर्छु। बट अब मसाजै चाहिँ गर्दिनँ, भिडियो बनाउनको लागि जस्ट भिडियोको लागि मात्रै चाहिँ गरिन्छ।
ओके। अब धेरैले तपाईँलाई मसाजवाली भनेर भन्छ कि, रिस उठ्छ कि हाँस उठ्छ कि कस्तो फिल हुन्छ तपाईँलाई?
हजुर। होइन, त्योमा पनि एउटा तरिका हुन्छ नि भन्ने। जस्तै अब कसैले मसाज बहिनी भनेर अब एउटा रेस्पेक्ट गर्नुहुन्छ, इज्जतले बोलाउनुहुन्छ होइन, खुसी लाग्छ। कसैले ओ हेर त त्यो मसाजवाला केटी, तिमीले अलिक अर्कै तरिकाले सोचेर भन्छ। अनि कसैले ओ मसाजवाला त्यहाँ चाहिँ, ओ मसाजवाला केटी, यो केटी त टिकटकमा हुन्छ नि, त्यो तरिका छुट्टै हुन्छ होइन। मान्छेले अनेक तरिकाले भन्छ क्या, तर त्यसमा कुन तरिकाले भनेको छ त भन्दाखेरि आफूले बुझ्ने हो। तर रिस उठ्छ कुनै बेलामा मान्छे के होइन, आफ्नो टेन्सनमा आफ्नो तनावमा मान्छे बसिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, झ्याप्प कसैले ए मसाजवाली हेर त ऊ त्यहाँ छ, एउटा ठाडो बोली गर्नेलाई चित्त दुख्छ आफूलाई, रिस उठ्छ। तर म इग्नोर गरेर हिँड्छु, मलाई त्यो मतलब लाग्दैन। तर अब फेस टु फेस आफूलाई अब त्यसरी नै टर्चर दिइरहेछ भने चाहिँ अब सहन सकिँदैन, बट अब एक दुई वचन सहन सकिन्छ बाटो हिँड्दा पनि, त्यस्तो खासै फरक पर्दैन।
ओके। यो नराम्रा कमेन्टहरूसँग चाहिँ कतिको डर लाग्थ्यो सुरु सुरुमा? मसाज भनेर भन्ने बित्तिकै आज पनि हाम्रो नेपाली समाजमा मसाज भनेको त अलिकति नराम्रो काम हो, मसाज त गर्नै हुँदैन भन्ने चाहिँ त्यो खालको एउटा परिप्रेक्ष्य बनेको छ अहिले होइन।
हजुर।
यो चिजहरूसँग चाहिँ कतिको डर लाग्थ्यो सुरु सुरुमा र आज चाहिँ ती कमेन्टहरूसँग जुझ्न, फाइट गर्न मजबुत हुनुभएको छ, त्यो अर्थमा कतिको खुसी लाग्छ?
होइन, त्यो चाहिँ यस्तो भयो खासमा, म चाहिँ पहिला सुरुमा चाहिँ अब आफूलाई थाहा नहुँदा चाहिँ खासै मतलब पनि भएन। जब थाहा भएपछि चाहिँ म यस्तो हुँदो रहेछ नि त, अब म गलत छु भने पो म डराउनु त, म गलत छैन भने गलत साबित गर्ने जति पनि आउँछ क्या होइन, गलत साबित गर्न जो पनि आउँछ, तर म सही छु भने त डर छ हुँदैन। र अनि अर्को कुरा कमेन्टहरूको कुरा गर्दाखेरि तपाईँको गाली गर्ने खुट्टा तान्ने मान्छे हजार हुन्छ होइन। एउटा अब मैले राम्रो गरिरहेको छु, म आफ्नो ठाउँमा सही छु भने मेरो खुट्टा तान्न जति पनि आए पनि मलाई त्यो कुराको मतलब हुँदैन, डर पनि हुँदैन। मलाई त्यो मान्छेहरू आवश्यक छ, एकदमै आवश्यक छ। किन भन्नु न, मैले गरिरहेको कामलाई उनीहरूले जति खुट्टा तान्छ त्यति मलाई अगाडि बढ्न सजिलो हुन्छ नि त।
किन? ओके।
जस्तै उनीहरूले अब नराम्रो कमेन्ट गर्ने मान्छेहरूले, जस्तै मलाई उहाँहरूले अब नराम्रो कमेन्टहरू गर्नुहुन्छ होइन, त्यहाँ आमा बाउ होइन, अनेक कुराहरू बहिनी भनेर अगाडिको शब्द बहिनी अनि लास्टको शब्द नराम्रो लेख्नुमा हुन्छ क्या कमेन्टमा। अनि त्यो गर्दाखेरि एउटा बहिनी पवित्र शब्द पनि युज गर्ने अनि अपवित्र पनि युज गर्ने क्या त्यहाँनिर।
हो हो हो।
अनि म सोच्छु कि बहिनी पनि भन्ने यस्तो भन्ने के भने यस्तो होइन है भनेर म डबल मिनिङ हल्लाइदिन्छु कि। त्यता चिज लाग्दा मलाई एकदम मजा लाग्छ कि, किनकि अब यो मान्छेले फर्केर कमेन्ट गर्दैन भन्ने।
जस्तो तपाईँको भिडियोहरू हामी पनि हेरिरहेका हुन्छौँ, त्यति बेला कमेन्ट गरेको जसले कमेन्ट गर्नुहुन्छ नराम्रो नराम्रो कमेन्टहरू, ती कमेन्टहरूमा चाहिँ तपाईँले मजाले रिप्लाई दिइराख्नु भएको हुन्छ क्या, त्यो इन्ट्रेस्टिङ हो नि त।
हजुर। तर धेरैजनाले भन्नुहुन्छ नि मलाई फोन गरेर, नानी ठिक भन्यो हो, यस्तै भन्नुपर्छ, यिनीहरूलाई त अझ झन् फोटोसहित तानेर हाल्नुपर्छ, तिनीहरूलाई भेट्यो भने कुट्नुपर्छ बुढाबुढी आमाहरूले होइन, दाईहरूले त्यस्तो। अब जस अब मलाई मेरो कामलाई रुचाउने, मेरो कामलाई बुझेको मान्छेले चाहिँ त्यसरी मलाई कल डाइरेक्ट पनि कल गर्नुहुन्छ क्या, विदेशदेखि नेपालैदेखि पनि कल गरेर भन्नुहुन्छ कि बहिनी राम्रो गरेछौ, राम्रो गर। तर त्यस्ता कमेन्ट गर्ने त्यस्तो मान्छेहरूको अगाडि चाहिँ गरेर देखाउनुपर्छ। तिनीहरूले खुट्टा तान्यो, तिनीहरूले तिमीलाई नराम्रो भन्यो भन्दैमा तिमी डराउनु हुँदैन है, तिमी पछि हट्नु हुँदैन है, तिमी सही छौ भने तिमी गरिराख बहिनी, सबजना हामी छौँ सपोर्टमा, हामीले पैसा दिएर नसकौँला होइन, तिम्रो लागि केही दिन नसकौँला, तर तिम्रो कामप्रति हामी एकदमै सपोर्ट छौँ है भनेर।
वाह।
अनि कस्तो खुसी लाग्छ त्यस्तो शब्दहरू सुन्दा है। अब मसाज गर्न आउँदा पनि त्यस्तो कुराहरू धेरै भन्नुहुन्छ होइन, टाउकोमा हात राखेर आशीर्वाद दिएर जानुहुन्छ क्या, नानी राम्रो गरेछौ, राम्रो गर्दै जानु भन्नुहुन्छ। जस्तो यति हो कि मेरोमा अब कतिपय स्पामा अब भिडियोहरू ल्याउनुहुन्छ नि त अगाडि कस्टमरको है, मैले पनि टिकटकमा देखिरहेको हुन्छु, जस्तो उहाँहरूलाई नराम्रो चाहिँ भन्न खोजेँ होइन, बट कस्तो भन्दाखेरि मैले पनि त्यस्तै गरी बनाउन सक्थेँ, मेरोमा कस्तो कस्तो व्यक्ति आउनुहुन्छ भनेर फेस देखाएर मैले कस्टमरलाई अगाडि ल्याउन पनि सक्थेँ।
हो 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 हो।
तर कस्तो भन्दाखेरि ओहो कस्टमरको भिडियो बनाइदिने चाहिँ यहाँ त भन्ने टाइपले कतिपय फेरि आउनुहुन्न नि त, सबैको आफ्नो प्राइभेसी हुन्छ।
हो
लेडिज मान्छे मसाज गर्न आउँदा पनि अब कसैले बुढालाई ढाँटेर आउनुहुन्छ, कसै परिवारमा होइन ढाँटेर आउनुपर्ने हुन्छ होइन, त्यो कारणले गर्दा कति अब परिवारसहित आउनुहुन्छ, आफ्नो प्राइभेसी हुन्छ, त्यही कारणले गर्दाखेरि त्यसरी चाहिँ मैले भिडियो लिन नमिलेको हो कस्टमरको है।
हो हो।
नत्र भने त यस्तो राम्रो राम्रो आउनुहुन्छ नि, कसम भनेको आफूलाई भिडियो बनाउन रहर लाग्छ क्या त्यो होइन, त्यति राम्रो उहाँहरूले मेरो लागि त्यति राम्रो कुराहरू बोल्दाखेरि ओहो मैले उहाँलाई भनेर बरु त्यस्तो भन्दै गर्दाखेरि के भिडियो लिन पाए हुन्थ्यो भन्ने मनमा चाहिँ लाग्छ, तर भन्ने आँटै आउँदैन, आँटै आउँदैन।
ओके।
अनि त्यही कारणले गर्दाखेरि अलिकति कस्टमरको भिडियोहरू चाहिँ मैले लिँदिनँ।
ओके, अब तपाईँको यो देखि स्ट्रक्चरको बारेमा म थोरै कुराकानी गर्न चाहन्छु। तपाईँ मेरो साथी पनि है, अब हामी लामो समयदेखि आत्मीयता छौँ होइन।
हजुर हजुर एकदमै।
अब गाला दुईपट्टि छेड्नु भएको छ होइन, यता छेड्नु भएको छ नाकमा, अनि ट्याटु छ बडीमा है, प्राय धेरै ठाउँमा हातहरूमा छातीमा ट्याटु छ।
हजुर।
के भन्नुहुन्छ ठ्याक्कै देख्दै गर्दा सुरुमा देख्ने मान्छेले तपाईँलाई?
अब यो जमानामा ट्याटो भनेर त सबैलाई थाहा भइहाल्छ होइन, यो छेडेको भन्ने थाहा हुन्छ।
थाहा छ।
तर कतिपयले चाहिँ के गरेको होला, किन यत्रो खोपेको, रहरले खोपेको कि बाध्यताले खोपेको, यो ट्याटो किन बनाएको, अनि यो लगाउँदा दुख्दैन, भित्र पनि यस्तै छ, खै आँ गर त देखाउ त भन्ने टाइपको क्वेसनहरू गर्नुहुन्छ। त्यस्तो क्वेसनहरू गर्दाखेरि चाहिँ दुख्दैन भनिदिन्छु कि म चाहिँ, ए मजा आउँछ यो दुख्दैन भनिदिन्छु कि म चाहिँ। ए मान्छेलाई सानो हात काट्दा त कस्तो दुख्छ, नै तिमी चाहिँ हो रहेछ, कसरी आँट आयो यत्रो यो खोप्न भन्नुहुन्छ। कतिपयले निकालिदेऊ बहिनी, अब त धेरै भइसक्यो तिमीले यो लगाएको, पछि घाउ होला के होला निकालिदेऊ भन्नुहुन्छ। तर मैले यो निकाल्नलाई छेडेको त होइन त्यत्रो दुखाएर होइन। कतिपयले मजाक पनि उडाउनुहुन्छ, ए डिम्पल नभएर डिम्पल बनाउनलाई होला भन्नुहुन्छ। डिम्पल बनाउनलाई एक महिना राखेर फ्यालिदियो भने अलरेडी डिम्पल भइहाल्छ होइन। तर मेरो त अहिले त 2 वर्षै क्रस भइसक्यो यो लगाएको। अनि होइन डिम्पलको लागि भन्छु, बुझाउँछु फेरि यस्तो हो यस्तो हो, मलाई चाहिँ यसरी मन परेर लगाएको भनिदिन्छु।
ओके, ट्याटुको बारेमा थोरै हामी कुराकानी गरौँ है। ट्याटु छ शरीरमा, सायद देखिने ठाउँमा यति हो, यति नै मात्रै होला होइन, सायद यति नै हो। थोरै आफ्नो ट्याटुको बारेमा भनिदिनुहोस् न।
ट्याटुको बारेमा कहाँबाट सुरु गर्नु?
यहीँदेखि सुरु गरौँ, जहाँ तपाईँले घाँटीमा ओठको ट्याटु बनाउनु भएको छ त्यहीँदेखि स्टार्ट गरौँ होला।
हजुर यस्तो भयो। अब यो ओठको ट्याटो पनि अब के मान्छे जस्तै मेरो यो छातीको ट्याटो बनाउँदा छ नि, मैले एकजना दाईको देखेको थिएँ, यस्तो बनाउनु भएको थियो, तर उहाँको अलि डिफ्रेन्ट थियो।
हजुर।
अनि मैले सेम बनाउँछु भन्ने मेरो दिमागमा त्यति बेलै आइसकेको थियो, अब देख्न बित्तिकै आइसकेको थियो क्या, र होइन यो सेम चाहिँ गर्नु हुँदैन, यहाँ होस् भनेर फेरि बिचमा मन मरेको थियो।
देख्ने बित्तिकै।
काम गर्दै जाँदाखेरि यहाँ बनाउँछु भनेर एक्कासी झोक्दा अनि गएको, अनि गुगलमा सर्च गरेँ कस्तो टाइपको कस्तो टाइपको बनाउने भनेर है। गुगलमा सर्च गर्दा गर्दा अनि त्यो आफूले उनै चुज गर्नै सकिनँ क्या, भन्दा जो हेऱ्यो त्यही राम्रो देख्छ है त्यो।
सकेन।
अनि ट्याटो हान्ने दाइले नै यो हानिदिउँ है बहिनी भनेर भन्नुभयो। अनि टक्क प्रिन्ट गरेर निकालेर अनि बनाएको। अनि यो बनाउनुको अर्थ चाहिँ अब तपाईँको कस्तो भन्दाखेरि मलाई एउटा युनिक हुनु मन छ क्या, युनिक मलाई म हेर्दा जस्तो सुकै देखोस् कि मान्छेले मलाई जति नराम्रो भनोस् होइन, मलाई त्यति नै रफ बन्न मनपर्छ कि देखावटी रूपमा।
किन?
खै किन किन हुन त म मनदेखि त्यस्तो त होइन, त्यस्तो सोच्न पनि सक्दिनँ, बट मलाई अरू कसैले कुनै पनि व्यक्तिले मलाई हेर्दाखेरि ए कस्तो टाइपको रहेछ भन्ने टाइपको त्यो सोचोस् भन्ने टाइपमा म चाहिँ त्यस्तो रफ बन्न मन छ। किन भन्दाखेरि मलाई जति हेर्दा रफ देखिन्छ, मान्छेले जति नराम्रो सोच्छ नि, यी म वास्तविकता के रहेछ त राम्रो भनेर खोजोस् पनि न त होइन, खोज्न पनि त जरुरी छ नि त। जस्तै अब म एउटा मसाज गर्ने मान्छे सबैको नजरमा गिरेको होइन, सबैले नराम्रो भन्छ, अनि राम्रो काम पनि त गरिरहेको छु नि त, त्यो त फेरि धेरै कमले देखेको हुन्छ, तर देख्न जरुरी हुन्छ। ट्याटो हान्यो भन्दैमा कस्तो हुन्छ, कतिपय ट्याटोहरू अब यस्तो छ, म टेन्सन हुँदा म ट्याटो हान्छु, धेरै टेन्सन हुँदा अथवा मलाई केही कुराको चोट पुगेको छ, मेरो घरबाट होस् अथवा मेरो साथीभाइबाट होस् अथवा मेरो पहिलाको बोयफ्रेन्डबाट, प्रायः जस्तो त्यसकै कारणले छ होइन।
ए
अनि आफूलाई रुन परेको छ भने म त्यो पीडा चाहिँ ट्याटोमा गएर पोख्थेँ क्या,
पीडा। Oh my God.
ल म ट्याटो बनाउँछु भनेर भन्थेँ। अनि त्यो दुखाइमा मलाई आनन्द आउँथ्यो कि त्यो ट्याटो हाल्दा।
ओहो।
अनि रुनु पनि परेन, दुःख ट्याटोको दुखाइले सब बिर्साइदिने क्या।
Oh my God. अब यहाँ त बाघ है।
यो मैले कभर गरेको हो, यहाँसम्म थियो तपाईँको, यहाँ चाहिँ कमलको फुल थियो पहिला, मेरो पहिलाको भिडियोमा हेर्दा देखिन्छ, हल्का कमलको फुल थियो। अनि त्यो कमलको फुल यो अलिकति मेरो कम्प्लिट पनि भएको छैन कि यो ट्याटो धेरै दुख्ने, अनि लास्ट भागमा चाहिँ व्हाइट हान्ने बेला चाहिँ मलाई नदिने क्या कुनै पनि ट्याटो त्यस्तो छ। अनि त्यो कमलको फुललाई चाहिँ कभर गरेको टक्क यो बाघको टाउको मात्रै राखेर, अनि यहाँ यो बनाएको दाइले होइन ट्याटो।
हातमा पनि लेडिजको छ फेरि।
यो पनि फेरि म आफूले चुज गरेर कहिले हान्दिनँ क्या। अनि
ए हान्नु भनेर भन्ने ट्याटु आर्टिस्टकोमा जाने?
जाने अनि कुन चाहिँ बनाउने भने त्यहाँ देखाउँ न कम्प्युटरमा हेरौँ न कस्तो हुन्छ सर्च गर्नु त भनेर भने।
अँ।
अनि आफ्नो दिमागमा के आएको छ भने यस्तो टाइपको नि, हे बहिनी यो त राम्रो देख्दैन, लु त्यसो तपाईँले जस्तो राम्रो लाग्छ त्यस्तै हान्दिनँ भने।
अँ।
यो पनि हानिदिएको, यो पनि बिग्रिएको हल्का, यसको यो आँखा पनि बिग्रेको छ होइन, राम्रो त राम्रो थियो तर मैले दुखेर हात तानेको ताने भएर बिग्रियो।
अँ। अँ।
अनि यता चाहिँ अब तपाईँको मेरै बोयफ्रेन्डको नाम हानेको थियो पहिला होइन, पहिला उसँग लभ पर्दाखेरि होइन यस्तो होइन नाम हानेको, सिपिआर ट्याटो हाउसमा गएर हानेको हो।
ए अँ।
तर यो नाम चाहिँ
ए ओके, विकास दाइकोमा। सिपिआर ट्याटु, विकास दाइकोमा।
पहिला धेरै यो बसपात छेउमा हुने बेला हो, धेरै वर्ष अगाडि त्यहाँ हानेको।
ओ हो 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 हो।
अनि पछि अब उसँग ब्रेकअप भएपछि चाहिँ मैले कभर हान्ने
ला।
कभर गरिदिएको होइन, मान्छे छोडेर गइसक्यो त्यसको नाम राखेर के गर्नु, काम छैन। अनि कभर गरिदिएको त्यही हो। अनि अब यताको ट्याटो चाहिँ मैले नयाँ वर्ष न्यु इयरको बेला हानेको, एउटा पन्छी जस्तै मलाई उड्नु मन छ होइन, एउटा फुल जस्तै बन्नु मन छ।
हजुर। वाउ। अँ।
अनि समय भनेको एकदमै इम्पोर्टेन्ट होइन मेरो लागि।
अहँ।
कुनै बेला एउटा खराब समय थियो त कुनै बेला होइन एउटा राम्रो समय, त्यसको लागि एउटा आफूले सोचेर बनाएको।
अहँ। उहुँ।
यो बहिनीले कसले फोन गर्यो बहिनी
उहुँ।
अनि त्यस्तै हो, हरेक ट्याटोमा आफ्नो आफ्नो पीडा, अलग अलग पीडा लुकेको छ।
यहाँ यो ठ्याक्कै चमेरो, त्यस पश्चात यो ओठको बनाउनु भएको छ, यो चाहिँ के हो, त्यसको मिनिङ चाहिँ?
यसको चाहिँ मलाई पनि त्यति थाहा छैन।
हावा तान्नु हो त्यो पनि?
कस्तो भन्दाखेरि मेरो यहाँ यता यस्तै थियो सेम, यता मम्मी बाबाको जस्तै एउटा फ्यामिलीको हुन्छ नि सेम यही थियो, अलिक ठुलोमा थियो यहाँनिर।
ए हजुर। अहँ।
अनि यतातिर चाहिँ फुलको थियो क्या, अनि टुक्रा टुक्रा भयो ट्याटो यहाँ भन्ने भयो।
हजुर।
यसलाई म एउटै बनाउँछु भनेको। अनि धेरै ठाउँमा सोधेँ मैले, मेरो यो दुइटै ट्याटो कभर हुने ट्याटो बनाउनु पर्यो र अब के कति पैसा लाग्छ, कस्तो ट्याटो हान्दा राम्रो हुन्छ होइन, त्यस्तो टाइपको कुराहरू सोद्धाखेरि कसैले कति भन्यो, कसैले कति भन्यो, पैसा धेरै धेरै भन्यो क्या। अनि मैले भनेको हो होइन यहाँ होस् भन्यो। फेरि पछि राम्रो नदेख्दाखेरि अनि फेरि यहाँ ल भने चितवन गएँ सौरामा, त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो, टिकटकबाटै हेरेको थिएँ मैले त्यहाँ ट्याटो हानेको। अनि त्यहाँ गएर बनाउँदा चाहिँ ल बहिनी भन्नु बढाइदिनु, तर डेन्जर दुख्ने। अनि यो ट्याटो बनाउँदा मैले भने दाइ कस्तो टाइपको, ल यो टाइपको बनाउनु त बहिनी राम्रो देख्छ भन्नुभयो। अनि त्यहाँबाट ल ठिक छ, कभर हुनु पऱ्यो बस, मेरो यो दुइटा ट्याटो चाहिँ कभर हुनु पऱ्यो भनेर ल ओके। अझै कम्प्लिट भएको छैन, दुईचोटिमा यति बनाएको, दुखेर राम्रो 15 दिन बिरामी भएको।
ओ my God.
अनि उहाँले नै चुज गरेर हानिदिनु भएको, यो टाइपको बनाऊ राम्रो हुन्छ भनेर। तर कम्प्लिट भएको भए राम्रो हुन्थ्यो, कम्प्लिट गर्नै सक्
तर राम्रो देखिया छ अब चाहिँ। जिब्रो पनि छेड्नु भएको थियो क्या?
छैन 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 नै छैन।
छैन? रहर चाहिँ छ कि छैन? छैन, खान गाह्रो हुन्छ।
खान गाह्रो हुन्छ, खान गाह्रो हुन्छ अनि बोल्दा पनि गाह्रो हुन्छ भन्ने मैले सुनेको। जस्तै हामी अहिले जसरी बोलिरहेछौँ नि फ्याट्ट त्यसरी बोल्न नसकिने अरे क्या, जिब्रो छेड्दा चाहिँ अलिकति तोत्ले तरिका कस्तो कस्तो तरिकाले एकदमै गाह्रो हुने अरे क्या बोल्न चाहिँ, मैले सुनेको है, मैले छेडेको त छैन, अनुभव लिएको छैन, त्यही भएर पनि अलिकति गाह्रै हुन्छ होला भनेर नछेडेको।
हो हो हो। ओके, अब तपाईँले अघि बोयफ्रेन्डको कुराकानी गरिहाल्नुभयो, बोयफ्रेन्डको नाम चाहिँ ट्याटु हानेको थिएँ, पछि ब्रेकअप भयो, त्यस पश्चात चाहिँ मेटाइदिएँ भनेर भन्नुभयो। जीवनमा यस्ता उतार चढावहरू आउँदाखेरि चाहिँ कसरी सामना गर्नुपर्दो रहेछ?
होइन, त्यो बेला त डेन्जरै गाह्रो हुँदो रहेछ। जब कसैलाई साँचो माया गरिन्छ नि होइन, ऊबाट धोका पायो भने जिन्दगीमा होइन कुनै केटा मान्छेले माया गर्छु है भनेर भन्न आयो भने पनि त्यो पनि त त्यस्तै होला भन्ने दिमागमा जाँदो रहेछ क्या। हत्तपत्त आफूले त्यो कुरालाई एक्सेप्ट गर्न नसकिँदो रहेछ, त्यही कुराहरूको डर हुँदो रहेछ क्या। जुन कुरा पहिला बित्यो नि त्यही कुराहरूको, अनि जस्तै अब उसलाई अब आफ्नो होइन एउटा परिवार त्यागेर उसलाई माया गरिएको हुन्छ होइन, अब उसले त्यसरी छोडेर जाने बेला भनेपछि अब यो छैन त म पनि के होइन बाँच्नेको अर्थै छैन भन्ने टाइपको सोच आउँदो रहेछ। मलाई पनि आएको थियो।
Oh my God.
अनि त्यो बेलामा त्यही हो, मेरो मम्मीले नबचाएको भएपछि सायद म बाँच्दिनँ पनि थियो होला। त्यो बेला जस भाग्यले साथ दिएको हो। र मेरो मम्मीले जब म हस्पिटलमा थिएँ होइन, त्यो बेला चाहिँ मेरो आमालाई अगाडि देख्दाखेरि मम्मीलाई मैले सोचेँ कि यो केटा मान्छेको लागि मर्नु भनेको मैले गलत गरेको रहेछु, गलत कदम उठाएको रहेछु। ओहो, मेरो लागि त बाबुआमा भनेको त होइन, आफ्नो बच्चा जे जस्तो भए पनि बाबुआमा एकदमै इम्पोर्टेन्ट रहेछ है भन्ने मलाई त्यो फिल भयो। अनि त्यहाँदेखि चाहिँ जस अब भाइ बहिनी आमा बाउलाई नै अगाडि राख्छु कि मैले एकदमै मेरो बाउआमा भाइ बहिनीलाई म अगाडि राख्छु। भाइ बहिनीलाई हुन त पछिको दिनमा गएर हेरोस् नहेरोस् मतलब भएन, कसको पो भाइ बहिनीले हेर्छ र होइन, आफ्नो जन्म दिएको बच्चाहरूले त हेर्दैन भनेपछि भाइ बहिनीको आश भएन।
हो।
जस्ट मैले भाइ बहिनीप्रति मेरो माया, मेरो कर्तव्य निभाएको र मेन भनेको मेरो बाबुआमालाई अगाडि राखेको र दोस्रो व्यक्ति हेरौँ अब कुनै पछि के हुन्छ।
केही सेवन गर्न खोज्नुभयो त्यति बेला? जीवन नै समाप्त गर्न खोज्नुभयो?
त्यो बेला हो मैले औषधि नै खाएको थियो। अब कस्तो भएको थियो भन्दाखेरि उसले मलाई मेरो बर्थडेको दिनमै मलाई ब्लक गरेको थियो होइन।
Oh my God.
अनि मैले धेरै उसको कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्टमा आएन। नआउँदाखेरि यो छैन भने म पनि बाँचेर के गर्छ भनेर मैले औषधि खाइदिएको थिएँ। त्यो दिन मेरो साथी मेरो घरमा आयो। अनि मैले उसलाई पहिला मैले खाएर अनि त्यसलाई पछि चाहिँ मैले के भनेको थिएँ भने चाहिँ म खाएको जस्तो गर्छु त टिकटक भिडियो बना ल भनेर मैले बहाना बनाएर एउटा नाटक गरेको जस्तो गरिरहेको थिएँ। उसलाई थाहा छैन कि मैले अलरेडी खाइरहेको छु भनेर।
Oh my God.
अनि मैले त्यस्तो खाएपछि ए त जिस्किँदा जिस्किँदा साँच्ची खाइस् क्या हो भने क्या, किनकि मलाई त्यहाँ गाह्रो भइरहेको थियो क्या। अनि भिडियो पनि बनाइदिएँ साथीले, अनि भिडियो खाएको जस्तो गरेर हल्का थियो होइन, नाटक गरेर जस्तो गरेर भिडियो पनि बनाएँ। अनि पछि मलाई एकदमै गाह्रो हुँदाखेरि तैँले खाएको जस्तो गरेर त खाएको हो भनेर माया भनेर होइन, कहाँ खान्छ, मलाई पेट दुखिरहेको छ, गाह्रो भइरहेको छ, खै किन हो अनि अनि ल त्यसो भए तल पेट दुखाएर बस्दै गर, म चाहिँ अन्टी हुन जान्छु तल खेतमा भने। मम्मी खेततिर हुनुहुन्थ्यो।
ओहो।
अनि गयो। अनि मलाई एकदमै गाह्रो भयो। म भित्रबाट म बाहिर आएको थाहा छैन, म त्यस्तै लत्रिँदै बाहिर आएछु क्या, पुरै फिजै फिज भमिट गरेर। अनि पछि मम्मीहरू आउँदा त म त्यस्तो अवस्थामा देख्दाखेरि एकदमै गाह्रो भएछ नि त, मलाई त थाहै थिएन। अनि सर्फदेखि साबुनहरू के के खुवाउनु भएछ मलाई, हस्पिटल लग्नुभयो। अनि पछि त्यो बेला त हुन्छ नि एउटा मुटुमा गाँठो परेको जस्तो होइन, एकदमै सास फेर्न गाह्रो है त्यो दिनहरू, त्यो औषधिहरू खायो भने त्यस्तो हुँदो रहेछ क्या। अनि धेरै गाह्रो हुँदो रहेछ। अनि पछि मैले फेरि के गर्यो भन्दाखेरि अब त्यति बेला जस मम्मीहरूले हस्पिटल लग्नुभयो, औषधि उपचार गर्नुभयो, निको भयो। निको भएपछि अब यस्तो छ भन्नुभयो, अब मैले परिवारको लागि केही गर्नुपर्छ। अब एउटा नाति त्यो भेटेको केटालाई होइन एउटा माया गर्न पुगेछु होइन, बाबुआमा त्याग्न पुगेछु, गलत गरेको रहेछु, अब एउटा मैले सुधार्ने मौका होइन मलाई सबैले दिनुपर्छ भन्ने टाइपको मैले मम्मीसँग ठिक छ, मलाई घरमा बस्न मन लाग्दैन मम्मी, म बस्दिनँ, म काम गर्छु, होस्, म यहाँ बस्यो भने म टेन्सन हुन्छु, काम गरिराख्यो भने त कामतिर ध्यान हुन्छ, मतलब हुँदैन भनेर ल भन्नु।
कति वर्षको उमेरको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
त्यो बेलामा खै यस्तै 20 वर्ष थियो।
Oh my God. अहिले भेट हुन्छ कहिले उहाँसँग?
भेट भएको छैन, छुटेदेखि 6 वर्ष भयो भेट भएको छैन।
Oh my God. कहाँ हुनुहुन्छ, के छ, अत्तो पत्तो छैन?
होइन, दुबईमा छ, दुबईमा छ। अब कहिलेकाहीँ मलाई अनब्लक गरेर फोन गर्छ, तर अहिले चाहिँ मैले नै ब्लक हालेको छु, म बोल्दिनँ, किनकि टर्चर धेरै क्या।
ए।
अब मैले के भनेर सोचेँ भने ऊ फर्केर आइदियो हुन्थ्यो भन्ने मलाई त्यस्तो फिल हुन्थ्यो नि त। अनि उसले वास्तै नगर्ने क्या। अनि उसको बोली, उसले मलाई यति गाली गर्दा नि उसको एक वचन सुन्नलाई म यति तडपिन्थ्यो कि त्यो मलाई मात्रै थाहा छ कि। अनि अचानक उसले मसँग अब राम्रो कुराहरू गर्दै जाँदाखेरि मैले भने ल ठिक छ होइन, मौका सबैलाई दिनुपर्छ होइन, त्यो मेरो पनि केही कुराहरू गल्ती थियो होला, तपाईँको पनि थियो होला, ठिकै छ नि त, अबदेखि तपाईँ यस्तो गर्नु, म यस्तो गर्छु, र बिहे चाहिँ म अहिले गर्दिनँ।
दिनुपर्छ हो।
अब त्यो बेला गरेको भए हुन्थ्यो, अब यो बेला चाहिँ म बिहे गर्न सक्दिनँ, म भाइ बहिनीको करियर नबनाइकन म त्यत्तिकै मेरो भाइ बहिनीको पढाइ कम्प्लिट नगरिकन म बिहे गर्न सक्दिनँ, अझै 5 वर्ष त कुर्नै पर्छ, त्यसपछि सोचौँला बिहे होइन, रिलेसन राम्रो हुनु पऱ्यो त्योभन्दा अगाडि चाहिँ भन्ने मैले त्यो कुरा राखेँ। ओके भने ठिक छ होइन। अनि म जब बाजुरा गएको थिएँ म सहयोग लगेर, त्यो बेलामा पनि मेरो बर्थडेकै दिन क्या, अनि सबजना दाईहरू अनि त्यहाँ हाम्रो मसँग त्यहाँ जानुभएको थियो नि दाई, पत्रकार दाई के, अनि त्यहाँ दाईको फुपूहरू मम्मीहरू सबजना बसिरहनु भएको थियो है। सबजना हामी त्यो त्यहाँको होटेलमा हामीले बर्थडे मनाइरहेको थियो, सबै फ्यामिलीहरू हुनुहुन्थ्यो। भिडियो अन गरेर देखाएको त बच्चा देखाइदिएको त ए मुख छाड्यो कि त्यहाँनिर मलाई होइन, त्यहाँ लगेर जाने को तँलाई ती सिद्धाइदिन्छु भन्ने टाइपको भन्यो क्या।
मुख छाड्यो। अनि मलाई यस्तो रुन मन लाग्यो होइन, ल ठिक छ मैले फोन काटिदिएँ अनि रिसिभ गरिनँ। पछि पनि फोन गरेर फेरि सरी माग्यो, ल ठिक छ। धेरैचोटि माफी दिएँ क्या मैले। अनि तर मान्छे भन्छ नि एकचोटि थुकेको थुक चाट्नु हुँदैन भन्छ नि, हो रहेछ। त्यो मान्छेलाई मौका जति दियो नि त्यति टाउकोमा टेक्दो रहेछ क्या, त्यति आफू नराम्रो भइदो रहेछ क्या त्यसको नजर।
हो।
तर भेट चाहिँ भएको छैन, जस्ट यति कुराहरू चाहिँ हाम्रो अहिले फोनमा भएको कुराहरू हो। अनि नेपाल म तुरुन्त पनि आउन सक्छु अनि हेर भन्ने टाइपको धम्कीहरू दिने। मैले भने तेरो लाइफको त आफ्नो तरिकाले जी, मेरो लाइफ म मेरो तरिकाले जिउँछु, अब बिहे गर पहिला भन्ने टाइपको धम्काउँछ क्या मलाई।
ओहो।
मेरो इच्छा हो नि त म बिहे गरौँ नगरौँ होइन, उसले बिहे गर भनेर मैले गर्ने होइन, मैले उसलाई बिहे गर भनेर उसले गर्ने होइन, आफ्नो खुसीको कुरा होइन, त गर म केही भन्दिनँ भनिदिन्छु। र अस्ति दिन त अति गऱ्यो होइन, त्यसपछि म बाजुराबाट आएपछि अति नै भन्यो। अनि त्यो भन्दाखेरि मैले चाहिँ ल ठिक छ, अबदेखि मलाई फोन नगर्नु, हिजोको दिनसम्म म तेरो बोली सुन्न तडपिन्थेँ, मेरो जिन्दगीमा फर्केर यो मान्छे रिटर्न आइदियो हुन्थ्यो भन्ने मैले सोच्थेँ, र अब मलाई त चाहिँदैन भनेर मैले उसलाई ब्लक हानेको लगभग 1.5 महिना।
ओहो।
मैले नि यत्रो वर्षसम्म मैले ब्लक हानेको थिएन, कहिल्यै हानेको थिएन। उसले हान्थ्यो, उसले नै ब्लक हान्थ्यो, उसले नै ब्लक खोलेर मसँग बोल्थ्यो, म उठाउँथेँ कल, रिसिभ गर्थेँ। तर योचोटि चाहिँ मैले नै ब्लक, अब चाहिँदैन, अब चाहिँदैन।
अब सम्बन्ध राम्रो
ऊ मान्छे आयो मलाई फर्केर आए पनि मलाई चाहिँदैन, मैले भनेको जस्तो भए पनि मलाई चाहिँदैन, किनकि त्योसँग मेरो लाइफ बन्दैन भन्ने मलाई कन्फर्म भयो क्या। किनकि उसलाई मैले एकचोटि होइन, दुईचोटि होइन, 4-5 चोटि उसलाई मैले चान्स दिएको हो क्या। उसको गल्ती हुँदा हुँदै पनि म उसँग झुक्न गएको हो क्या, त्यो फाइदा उठायो क्या उसले। ताली त एक हातले बज्दैन नि त होइन, ऊ गल्ती गर्दै जाने, म उसलाई माफ गर्दै जाने हो त सधैँ, होइन नि त। अहिले त्यही गल्ती म गरौँ त उसले माफ गर्न सक्छ? सक्दैन। त्यो
केटी मान्छे जहिले तल पर्नु पर्दो रहेछ है सम्बन्धमा।
केटी मान्छे अब यस्तो हो, मेरो कुरामा सायद म तल परेँ होइन, जस्तै अब गल्ती त फेरि हाम्रै हो, त्यो मान्छेलाई मौका दिने क्या, छोडेर जाने मान्छेलाई किन मौका दिनु होइन। एकचोटि रुवाएर गइसकेको मान्छेलाई फेरि पनि रुँदैन भन्ने के विश्वास? मौका दिने हामी नै गलत हो हुन त, झुक्नु पनि पर्ने, रुनु पनि पर्ने, हरेक कुरा के एकदमै गाह्रो। तर सबै केटी मान्छे पनि एउटै हुँदैन, केटा मान्छे नि एउटै हुँदैन। जस्ट पहिलो व्यक्तिले गर्दा नि हामीले दोस्रो व्यक्तिलाई त्यो पीडा दिँदो रहेछ। पहिलो व्यक्तिले हामीलाई पीडा दिन्छ नि, त्यो व्यक्तिले गर्दाखेरि हामी दोस्रो व्यक्तिलाई चाहिँ हामीले विश्वास गर्न एकदमै गाह्रो क्या।
हो।
उसको गल्तीको सजाय हामी अरू कसैलाई दिएर आउँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
अहिले चाहिँ कसैसँग प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
छैन
सिङ्गल?
होइन, यस्तो हो, अब मन पराउँछु भन्ने त धेरै हुन्छ, माया गर्ने धेरै हुन्छ, आफूले कसरी बुझ्ने भन्ने कुरा हेरौँ के हुन्छ।
बिहेबारे केही सपनाहरू छन्?
अब अहिले त त्यस्तो खासै उ छैन। अब त्यही हो, मैले त अब भाइ बहिनी, अब भाइ बहिनीको पढाइहरू कम्प्लिट नहुँदासम्म अझै 4-5 वर्ष बिहे गर्दैन भन्ने मेरो यो 1 वर्षदेखि कुरा हो। अहिले 26 रनिङ भएँ, अब 4 वर्ष बाँकी छ।
ओके, 30 क्रस भएपछि बिहे गर्ने।
हजुर, बिहे गर्ने सोचेको छु, तर पनि कन्फर्म छैन, हेरौँ के हुन्छ। अब त्यो बेलासम्म अब कसैले मलाई बुझ्छ अथवा म कस्तो छु भनेर उसले एकदम बुझिरहेछ र मेरो कामलाई एकदमै इज्जत गरिरहेछ, मेरो कामलाई बुझिरहेछ भने अब म पनि बुझ्ने कोसिस गर्नेछु। कुनै व्यक्ति त्यस्तो भए अथवा होला हुनेछ होइन, त्यो खण्डमा बिहे हुनसक्छ 4 वर्षपछि।
ओके, अझै। ओके।
अहिले चाहिँ हुँदैन।
अब तपाईँले अघि भन्नुभयो, कस्तो गहकिलो कुरा गर्नुभयो कि आमालाई जब मैले हस्पिटलको बेड अगाडि देखेँ अनि आमाको लागि बाँच्नुपर्छ जस्तो लाग्यो र म बाँचेँ भनेर भन्नुभयो।
हजुर,
साँच्चै यो बुवा आमा भन्ने शब्द चाहिँ तपाईँको लागि कति गहकिलो छ?
तपाईँको यो क्वेसनले मलाई 1 वर्ष अगाडि पनि रुवाएको थियो, अब त्योभन्दा गहिराइमा अझै नजाउँ। यस्तो हुँदो रहेछ। अब जति बेला पोहोर साल तपाईँले मेरै इन्टरभ्यू लिँदाखेरि बाबाको बारेमा सोद्धाखेरि म त्यहाँ फक्का रोएको थिएँ होइन, तर त्यो बेलासम्म मलाई बाबा जस्तै अब आमा बाबा जस्तो जुन बेला हाम्रो अब सही सलामत हुन्छ, केही बिरामी हुँदैन, केही रोगले च्यापेको हुँदैन, त्यो बेलासम्म हामीलाई बाबुआमाको महत्त्व त्यति नहुँदो रहेछ होइन।
हो।
अनि जब आफू आफ्नो गल्तीमा जब बाबुआमाले साथ दिनुहुन्छ तब चाहिँ एकदमै ठुलो हुँदो रहेछ होइन, बुझिँदो रहेछ क्या बाबुआमा भन्ने होइन।
हो।
अनि मैले त्यो आफूले गरेको गल्तीमा पनि मैले बुझेँ, आमालाई बुझेँ, बाबालाई बुझेँ।
केही पनि मलाई वास्ता हुँदैन थियो मम्मी बाबाको, त्यति खासै मलाई मतलब लाग्दैन थियो। म आफ्नै धुनमा हुन्थेँ, तर बाबुआमाको लागि चाहिँ गर्थेँ है, गर्न चाहिँ गर्थेँ, तर त्यति इम्पोर्टेन्ट म खासै खै के के आफ्नै धुनमा हुन्थेँ क्या म। अनि जब बाबुआमा कुनै समस्यामा पर्छ, कुनै दुख बिमारी हुन्छ नि, त्यो बेला त बाबुआमा पनि अब बरु बाबुआमा होइन, बाबुआमा छैन भने त केही छैन जस्तो क्या। अस्ति मेरो बाबा बिरामी हुँदा पनि तपाईँहरू देख्नु भएको थियो होइन। अब अरू बेला मलाई मतलबै नहुने है, बाबाले कल गर्दा ए बा पछि बोल्छु अहिले म बिजी छु भन्ने, म त्यति खासै बोल्दैन थिएँ। त्यो बेला त है बाबा बिरामी हुँदा अचानक है त्यो भिडियोमा बाबा ए के हो के हो है, प्रेसरले हानेर बाबा मान्छे नचिन्ने, बोली नै नफुट्ने, त्यस्तो अवस्थामा हुँदासम्म पनि 3 दिन हुँदासम्म पनि हस्पिटल नपुगाइदिएको। त्यो दिन देख्दा त म फेरि एकचोटि तल झरिसकेको थिएँ म, अब केही छैन रहेछ जिन्दगी, खतम भएछ भन्ने म फेरि त्यहाँ एकचोटि फेरि म मैले चाहिँ होइन, म नै यसरी कमजोर पऱ्यो भने त एक त आमा पनि प्रेसरको बिरामी, आमालाई के होला, बहिनी भाइ बहिनी के होला, होइन म कमजोर हुनु हुँदैन, म जति सके घर परिवारको अगाडि म एकदमै स्ट्रङ भएर अगाडि हुनुपर्छ है भन्ने मलाई त्यहाँनिर आउँथ्यो। तर के गर्नु मनै मान्दैन थियो, एक्लै गएर टोइलेटमा रुन्थेँ कि म त, झट्टै रुन्थेँ कि म त। अनि मेरो इन्टरभ्यू लिँदा पनि मैले आँसु नै थाम्न सकेन क्या। त्यो बेला नि म डेन्जरै रोएको, सायदै दोस्रोचोटि म रोएको होला बाबुआमाको लागि। पहिलो बाबुआमाको लागि त फर्स्ट टाइम रोएको म होइन, नत्र त्यसरी रोएको थिइनँ।
ओहो।
तर बाबुआमा भनेको यति महत्त्वपूर्ण रहेछ कि त्यो भन्नै नसक्ने क्या, अब कुन शब्दबाट भनौँ यार होइन, त्यस्तो या होइन, एकदमै इम्पोर्टेन्ट क्या। जस्तो आफ्नो बच्चाहरूको लागि पनि भयो होइन, आफ्नो छोराछोरीको लागि जे पनि के जस्तो सुकै परिस्थितिसँग पनि लड्न सक्ने क्या।
ओहो।
अब भन्न त मैले भन्छु होइन, बाबा टेन्सन नगर्नु म छु भन्छु, तर पनि मेरै लागि सोचिराख्नु हुन्छ क्या सबजनाले होइन।
हो, हो, हो।
किन टेन्सन गर्नु पऱ्यो, मैले कमाइरहेको छु त, घर परिवार मैले हेर्छु त, भाइ बहिनीलाई पढाउँछु, टेन्सन नगर्नु, म अहिले बिहे गर्दिनँ, बिहे गरे पनि म तपाईँहरूलाई हेर्छु, टेन्सन नगर्नु। के को टेन्सन छ, पैसा भयो पैसा दिइरहेको छु, औषधि उपचार गरिरहेको छु, खाना लाउन सबै उ गरिरहेछ, सबै कुराको भने जस्तै छ, गरिरहेको छु त, के को टेन्सन भन्दाखेरि तैँले त्यस्तो भनेर हुन्छ, आफ्नो छोरीको हामीलाई टेन्सन हुँदैन भनेर त्यहाँ टेन्सन गरेर बसिदिनुहुन्छ क्या। अनि झन् रुन मन लाग्छ क्या मलाई, कसरी सम्झाउनु बाबाआमालाई होइन। अब भोलि झ्याप्प बिहे गरेर बाबाआमाको खुसीको लागि एकछिनमा होइन, अब केही समय होइन ल कुनै राम्रो केटा हेरेर बिहे गरौँ भने झन् पो दुःख पाउँछु के त त्यो केटाले मेरो बाबाआमालाई बुझ्दैन भने, मेरो भाइ बहिनीलाई बुझ्दैन भने, मेरो बहिनी फेरि यस्तो जिद्दी छ कि उसलाई जे पनि चाहिन्छ, अघि फोन गरेको थियो, म रिसिभ गरेको छुइनँ, चाहियो भने चाहियो चाहियो। अब म सिङ्गल छोरीको मैले सबै कुरा एक्सेप्ट गरेको छु त, भोलि मेरो बुढाले एक्सेप्ट गर्न सक्ला त, मेरो भाइ बहिनीको जिद्दीहरू सबै कुरा पुरा गर्न सक्ला त। आखिर मैले गरे पनि आखिर म बिहे गरेर गइसकेपछि त उसकै हो नि त, मैले कमाएको उसले कमाएको उसकै हो, मेरै हो होइन। तर पनि मैले त्यहाँनिर मेरो भाइ बहिनीको लागि गर्नको लागि उसलाई सोध्नुपर्ने हुन्छ कि बुढो यो भयो, यो चाहिरहेको थियो, यो गर्नुपर्ने थियो, एक दिन छ होला दुई दिन छ होला होइन, अलिक धेरै भयो भने त उसले ए कति चाहिरहेको यस्तो, उसको पनि वचन सुन्नुपर्छ कि। हो त्यो डरले चाहिँ मैले बिहे गर्ने हत्तपत्त आँट गरेको छुइनँ, किनकि जबसम्म मेरो भाइ बहिनी बुझ्ने हुँदैन, अलिक ठुलो होइन हुँदैन, पढाइ क्लियर हुँदैन, तबसम्म नआँटौँ भन्ने मेरो मनैदेखि पनि त्यो सोच।
ओके, बुवा आमाको लागि चाहिँ के छ सपना? तपाईँले के सपना सजाउनु भएको छ?
अब बुवा आमाको लागि चाहिँ अब त्यही हो, अब मेरो बाबा बिरामी नै हुनुहुन्छ अहिले पनि, सबभन्दा मेरो बाबा अब चाँडोभन्दा चाँडो निको हुनु भनेर म त्यही प्रार्थना गर्छु सधैँ है। अनि मेरो मम्मी पनि त्यही प्रेसरकै बिरामी हो, डर लाग्छ घरिघरि अब केही हुन्छ कि भन्ने। अनि बाबाआमाको अगाडि यति हो कि छोरी होइन छोरा भएर उभिन होइन, उभिनु मन छ, छोराले गरे जस्तै गरी गर्नु मन छ। एउटा बाबाआमालाई अब बुढेसकाल लागिसक्यो, बाबाआमालाई एउटा मिठो खाना दिउँ, राम्रो लाउन दिउँ, दुई चार शब्द राम्रो बोलौँ र आफूसँगै राखौँ भन्ने एउटा चाहना छ। तर अब यो सम्भव छैन, गाउँतिर बस्ने बानी, मम्मी बाबा मान्दै मान्नुहुन्न यहाँ बस्न। अस्ति उपचार गर्न ल्याउँदा पनि एक दिन पनि बस्न मान्नु भएन, बल्ल बल्ल रोकेको। अनि भनेपछि अब त्यही हो, बाबाआमालाई एउटा सुखी खुसी देख्न पाऊँ, एउटा सुख दिन पाऊँ, बाबाआमालाई खुसी बनाउन सकौँ। यो अब कति नै हो र होइन, बाबाआमा भनेको अब हामी पनि भोलि बुढेसकाल लाग्छ, बाबाआमा बाँच्दासम्म बाबाआमाको सेवा गरौँ, बाबाआमालाई राम्रोसँग हेरौँ, बाबाआमाको हरेक दुःख सुखमा साथ दिउँ भन्ने मेरो सपना त्यति मात्रै।
ओके, कुनै कुनै बेला डर लाग्छ माया, जस्तो बुवा आमालाई आफ्ना सपनाहरू पुरा नहुँदै गुमाउनु पर्छ कि भन्ने कुराको डर क्या कतिको हुन्छ?
त्यस्तो डर चाहिँ हुँदैन मलाई। जस्ट अब बाबा अस्ति बिरामी हुँदा चाहिँ मलाई त्यो फिल चाहिँ, त्यो डर चाहिँ थियो, ला मेरो बाबा के हो, मैले केही गर्न सकिनँ, मैले केही गरेर देखाउन सकिनँ भन्ने मलाई त्यो डर थियो। र बाबा पहिलाको भन्दा अलि निको हुनुभएको छ र बिस्तारै रिकभर भइरहेछ। र मनमा त हुन्छ, डर हुन्छ, पीडा हुन्छ, रुन मन लाग्छ होइन, एउटा सम्झाउने बुझिदिने मान्छे हुँदैन, नहुँदाखेरि यति गाह्रो हुन्छ।
हुँदैन।
तर त्यो म एकदमै जसरी भए पनि ह्यान्डल गरिहाल्छु, जसरी भए पनि म आफूले आफूलाई सम्हालिहाल्छु। तर त्यस्तो कुराहरूको डर लाग्दैन, डर लाग्दैन। जस मेरो बाबुआमा साथमा भएपछि मेरो भाइ बहिनीहरूले मलाई साथ सपोर्ट दियो र मेरो बाबुआमाले एउटा पैसाले पनि नगर्ला त एउटा बोलीले पनि मलाई होइन छोरी यस्तो है भनेर एक वचन भनिदिँदा पनि मलाई एकदमै आँट आउँछ क्या, एकदमै आँट आउँछ। त्यति भए मलाई पुग्छ। मेरो बाबुआमा जे होस् मेरो हरेक कार्यमा, मेरो हरेक कुराहरूमा, जस्तै मैले के गरिरहेको छु होइन, मेरो हरेक पाइला पाइलामा मेरो बाबुआमाले एक एक शब्दमा मलाई एउटा राम्रो आशीर्वाद दिँदा पनि म त्यहाँनिर एकदम खुसी हुन्छु, एकदमै सपोर्ट पाउँछु क्या।
ओके। जस्तो बुवाले आमाले सानो सानोमा तपाईँलाई गरेका मायाहरू, जब तपाईँ ठेस लाग्नुहुन्छ, जब तपाईँलाई दुख्छ, जब तपाईँलाई पीडा हुन्छ, त्यति बेला कतिको सम्झनुहुन्छ?
हजुर, त्यो बेला त म त्यो दिनहरू त म धेरै सम्झिन्छु नि। फेरि मलाई फेरि सानो मम्मीले चाहिँ कुट्नु थियो, बाबाले चाहिँ फेरि एकदमै बचाउनुहुन्थ्यो क्या मम्मीसँग पनि। अब बच्चामा त जो पनि चकचक गर्ने यताउता होइन, कामहरू बिगार्ने होइन, भनेको नमान्ने त्यस्तो हुन्छ नि, म पनि त्यस्तै थिएँ।
गर्ने हुन्छ। ओके।
तर मलाई अब जस्तो अब काम गर्नु मन लागिरहेको हुन्छ नि त कहिलेकाहीँ त, के गरौँ के गरौँ भन्ने हुन्छ नि त, अझै पनि हुन्छ त्यस्तो। त्यस्तो भएको बेलामा चाहिँ म एकदमै सबै काम एक्लै भ्याइदिने घरमा, जानेको सकेको जति मैले थोरै थोरै भए पनि गरेर सब कामहरू गर्थेँ। अनि जब काम गर्नु मन हुँदैन तब मम्मीहरूले कुट्दाखेरि पनि भाग्थेँ गाउँतिर, गाउँतिर भाग्थेँ नि। त्यो दिनहरू चाहिँ एकदम रमाइलो लाग्छ, माया पनि धेरै गर्नुहुन्थ्यो। म त फेरि मेरो बाबाहरू 5 भाइ, मेरो बाबा सबभन्दा ठुलो, अनि अब मेरो हजुरआमा हजुरबाबाप्रतिको पहिलो सन्तानको पहिलो नातिनी म, सबैले माया गर्ने क्या फेरि।
माया धेरै।
अब मेरो फुपू पनि एउटा, अनि हजुरबा हजुरआमाले फेरि छोरी भनेपछि नातिनी भनेपछि हुरुक्कै हुने क्या त्यो बेलामा। अनि मलाई सबको मायाले गर्दा होला म धेरै बिग्रेको थिएँ, नटेर्ने।
अहिले हुनुहुन्छ हजुरबा हजुरआमा?
नाइ बितिसक्यो
भेट्नुभयो है?
हजुरबा बितेको त धेरै भयो, धेरै वर्ष भइसक्यो हजुरबा बितेको त, मलाई त सपना जस्तो लाग्छ। हजुरआमा बितेको चाहिँ अहिले 2 वर्ष,
ओहो।
2 वर्ष, 2 वर्ष भयो हजुर, 2 वर्ष भयो। अब त्यो बेलामा बाबा पनि उतै हुनुहुन्थ्यो। अब हजुरआमाको अब यही 11 गते त्यो के भन्छ वर्षै पछि
वर्षपछि श्राद्ध।
खै के को त्यो गर्नुपर्ने छ। अब बाबाको औषधिहरू खुवाउनु पर्ने टाइम टेबल, अब त्यो श्राद्ध गर्नु श्राद्ध हो त्यो गर्नुभन्दा अगाडि अब हजुरआमाको त्यो 3 दिनको काम गर्नुपर्ने छ क्या बाबाले। अनि अब त्यो कामहरू गरेर अनि हजुरआमाको त्यही अब श्राद्ध भन्छ के भन्छ त्यही गर्न अब जानुहुन्छ होला। र टेन्सन भइरहेछ अब त्यो बेलामा नुनहरू खानु हुँदैन, अब कसरी औषधि खुवाउनु बाबालाई, खाना कसरी के तरिकाले दिनु भन्ने कुरा।
हुँदैन हुँदैन। बाबा अहिले गाउँमै हुनुहुन्छ?
गाउँमा हुनुहुन्छ, मम्मी बाबा उतै हुनुहुन्छ।
ओके। बाबासँग सायद तपाईँहरू त्यति धेरै बस्न नि पाउनु भएन क्या हो?
बस्नु पाएन नि। अब अस्ति पनि यहाँ माइली बहिनीले लिएर आएको थियो औषधिको लागि, मैले लिएर आऊ भनेको थिएँ, बस्नै मान्नु भएन, अलि दिन बस्नु न भनेको, नाइ नै म त घर गइहाल्छु, मम्मीले के गर्यो होला रे, एक्लै बाख्रा कता गयो, पाठा कता गयो, कुकुर छ अरे, त्यसलाई बिहान बिहान लैजानुपर्छ अरे डुलाउन, के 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 के। अनि कुनै बेला चाहिँ राम्रै कुरा गर्नुहुन्छ, कुनै बेला त्यो कस्तो कस्तो त्यस्तो हुन्छ, त्यही भएर टेन्सन
अनकन्सियस कुरा गर्नु। तपाईँहरूलाई जन्माउनु भएको बाबा आज कुनै कुनै बेला अनकन्सियस कुरा गर्दै गर्दा छोरीलाई कस्तो हुँदो रहेछ त्यति बेला?
होइन, त्यो बेला गाह्रो हुँदो रहेछ, टेन्सनै गाह्रो हुन्छ, हाँसो आयो, कुरा नगर्नु, त्यो कुराहरू गर्नु
बाबाको मेहनत होइन, तपाईँहरूलाई यत्रो ठुलो बनाउनु भयो, तर आज बाबाको त्यो अवस्था छ क्या, हेर्नुहोस्।
धेरै गाह्रो छ। त्यही पनि होइन, ठिक छ, निको बनाउँछु, निको हुनुहुन्छ भन्ने विश्वास छ, भगवान्प्रति एकदमै विश्वास छ। किनकि मेरो बाबा अब निको भएर नेपाल फर्किनुहुन्छ कि भन्ने मेरो आश पनि मरिसकेको थियो। बाबा उहाँ बिरामी त्यस्तो अवस्थामा हुनुहुन्थ्यो है।
हामीले रात दिन भगवान्को नाम पुकार्थ्यो है, रात दिन यति ऊ गर्थ्यो कि हामीलाई मात्रै थाहा छ है। तर भगवान्ले सुनिदिनु भयो क्या, भगवान्को कृपाले बाबा आउनुभयो, त्यति निको हुनुभयो भनेपछि अझै निको हुनुहुन्छ भन्ने विश्वास छ। अब त्यही हो, अब जिन्दगी हेरौँ अगाडि के हुन्छ।
बाबासँगका यादहरू चाहिँ के के याद आउँछ तपाईँलाई? हुन्छ नि सानो बेलाको, अलिकति ठुलो भएर तपाईँ यस्तै व्यवसाय गर्दै गर्दा बाबाले दिनुभएका आशीर्वादहरू के के चिजहरू चाहिँ ठ्याक्कै याद आउँछ बाबा भनेर भन्ने बित्तिकै?
जस्तै अब घरमा अब मानौँ न केही उ गर्दाखेरि अब एकचोटि चाहिँ सम्झाएको याद छ मलाई, त्यस्तो धेरै चाहिँ याद छैन अहिले। जस्तै मैले त्यही गाउँमा झगडा गरिरहेको थियो, त्यो बेलामा चाहिँ मम्मीले मलाई कुट्नु भएको थियो। अनि बाबाले मलाई आफ्नो छातीमा सुताएर, छोरी कहिल्यै पनि होइन कसैले तिमीहरूलाई गाली गर्छ भने त्यसलाई गाली नगर, गालीको बदला गाली नगर, उनीहरूको अगाडि ए हो र भनिदेऊ, साइड लाग। आफू अनसुने जस्तो मतलब हुन्छ नि, नसुने जस्तो गरेर हिँड्नुमै ठुलो कुरा छ। मान्छेसँग कहिले पनि त्यस्तो उस्तो भन्नु हुँदैन। र अर्को कुरा के भन्दाखेरि कहिल्यै पनि आफ्नो आफू के हो भन्ने कुरा नबिर्सिनु। आफ्नो दुःख मेहनत, आफ्नो घर परिवार, आफ्नो बाबुआमा होइन, कति बेला के भन्ने कुरा थाहा हुँदैन। सबै कुराहरूलाई एकदमै याद गर्नु। भोलिको दिनमा बाबुआमाको इज्जत जाने काम नगर्नु। तिमीहरू जे छ जस्तो छ बाहिरको मान्छेलाई बोल्ने मौका नदिनु, अथवा फल्नाको छोरी है भन्दाखेरि सबैले औँला उठाउने बाटो नदिनु। सधैँ राम्रो काम गर्नु छोरी भनेर टाउकोमा हात राखेर मसार्नुहुन्थ्यो। अनि भाग्यमानी हुनु भन्ने होइन, सधैँ राम्रो काम गर्नु, अगाडि बढ्नु, यस्तो कुराहरू एकदम हो रहेछ भन्ने लाग्छ।
ओके।
किनकि एउटा बाबुआमाले होइन, जन्म दिने बाबुआमाले दिएको आशीर्वाद पनि लाग्दो रहेछ जस्तो लाग्यो क्या। किनकि अब एउटा हुन त सबैको बाबुआमाले दिने त्यही आशीर्वाद नै दिनुहुन्छ, सबैको बाबुआमालाई सबैको सन्तान राम्रो होस् भन्ने हुन्छ, र सन्तानमा पनि फरक पर्छ है, कसैकोले बुझ्छ कसैकोले बुझ्दैन, कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ। र मलाई चाहिँ मैले बुझेअनुसार मेरो बाबाले दिएको आशीर्वाद अनुसार, मेरो मम्मीले दिएको आशीर्वाद, मेरो बाबुआमाले जुन मलाई दिनुभएको थियो संस्कार होइन, होला त्यो बेलामा बचपनमा गाली गर्ने छुच्चो व्यवहार थियो होला, तर अहिले म बुझ्दै जाने बेलामा मेरो बाबा मम्मीले भने जस्तै म हुन पाउँदा एकदमै खुसी छु क्या।
ओके। जन्मेपछि मृत्यु अब निश्चित छ, मृत्युसँग कतिको डर लाग्छ?
हजुर, मलाई डर लाग्दैन। म मेरो लाइफको बारे सोचेर म मऱ्यो भने के होला भन्ने मलाई त्यो कुरा ला म मर्छु होला भन्ने त्यो डर चाहिँ मलाई हुँदैन। तर मेरो परिवारलाई सम्झिँदाखेरि मलाई एकदम डर लाग्छ, किनकि ला मेरो परिवारभन्दा अगाडि म मऱ्यो भने मेरो परिवार के हुन्छ, म त्यहाँ सोध्छु। म मात्रै छु भने मलाई फरक पर्दैन। म जब म परिवारको बारेमा म सोच्न पुगिनँ भने मलाई त्यो मृत्युसँग पनि डर लाग्दैन। तर जब म मेरो बाउ आमा सम्झिन्छु, भाइ बहिनी सम्झिन्छु नि, मलाई सानो कुरामा पनि डर लाग्छ। ओहो मैले यस्तो गरेँ भने त मेरो बाबुआमा जिउँदै मर्छन्, मेरो भाइ बहिनी जिउँदै मर्छन्, म के गर्नु, राइट यो गर्नु यस्तो होइन, यस्तो ठाउँमा जानु पनि हुँदैन, यस्तो हुन्छ नि केही कुराहरू आफूमाथि आइलाग्ने, यस्तो है यो हुँदैन भन्ने टाइपको सोच चाहिँ मलाई अगाडि नै आउँछ।
जस्तो बाबा विदेशबाट बिरामी भएर तपाईँले नेपालमा ल्याउँदै गर्दा र बाबाले बिर्सिनु भयो कतिपय कुराहरू भनेर तपाईँले अघि भन्दै गर्दाखेरि त्यति बेला चाहिँ कतिको डर थियो, ला मैले गुमाउँदैछु कि बाबालाई?
एकदमै धेरै डर थियो त्यो बेला त। म त त्यो बेलामा म यहाँबाट कसम भनेको मैले त यति ठाउँमा कल गरेँ कि यहाँबाट साउदी हामी भिजिट भिसा लगाएर म टाइम कति लाग्छ, म जान पाउँछु कि पाउँदैन, म जान मिल्छ नि, म एकजना मान्छे मसँग लगेर जान्छु र मेरो बाबालाई म उसले किन सँगमा साथी छैन होइन, हेर्ने मान्छे सम्हाल्ने मान्छे छैन भनेर उसले नपठाएको हो, यदि त्यस्तो हो भने म यहाँबाट जान्छु। त्यस्तो हतार थियो कि मलाई मेरो बाउलाई भेट्नु त्यो बेलामा। बाउको लागि म त्यति तडपेको थिएँ। अब यता फोन गऱ्यो उता फोन गऱ्यो, कम्पनीलाई पहिला मेल गर्नुपर्छ यहाँबाट भन्छ, पासपोर्ट नम्बर त तिम्रो बाबाको अकामा कार्डको नम्बर पठाऊ, कम्पनीलाई मेल गर्नुपर्छ, कम्पनीले के भन्छ त अनि मात्रै यहाँबाट कदम चाल्न सकिन्छ, कम्पनीको इजाजत बिना केही पनि गर्न सकिँदैन। त्यस्तो हुँदैन नि, मान्छे भोलि त्यहाँ मर्ला, भोलि के भइजाला होला होइन, त्यो बेला के गर्ने? त्यसले हाम्रो बाउ जिउँदो फर्काउन सक्छ?
त्यही त।
सक्दैन नि त। कमसेकम यहाँ भएपछि त हामी आफ्नो आँखा अगाडि हुन्थ्यो, सके हामी गर्थ्यौँ, नसके हामी चित्त बुझाउँथ्यौँ, जे भए पनि होइन, आफ्नो आँखा अगाडिको कुरा हुन्थ्यो नि त भनेर त्यस्तो रिक्वेस्ट गर्दा गर्दा अनि इन्टरभ्यू मैले डिबी दाईलाई भनेको थियो, त्यही इन्टरभ्यू गर्नु पऱ्यो। अनि मेरो बाबा है अब नउठ्न सकेको छ न केही छ, टेबलमा ल्याएर त्यो बिरामीले खाने खाना राखिदिएको रहेछ, बिहानदेखि बेलुकासम्म त्यस्तै रहेछ, खुवाइदिने मान्छे नभएर। अनि मैले त्यो कुराहरू पनि मैले इन्टरभ्यूमा बनाएको थिएँ होइन। जुन टाइममा अब त्यहाँ एनी टाइम त भेट्न दिँदैन, मलाई पनि थाहा छ, त्यो टाइम तोकेको हुन्छ, तर त्यो भेट्न मिल्ने टाइममा चाहिँ बाबालाई अलिकति एकछिन भने बोलाउने होइन, खाना खुवाइदिने मान्छे त्यहाँ हुनु पर्यो।
आमालाई त्यति बेला सम्हाल्न कतिको गाह्रो थियो?
आफै म त आफै पागल हुन लाग्थेँ त्यो बेला त झन्। मम्मी त्यत्तिकै रुइदिने, भाइ त्यत्तिकै रुइदिने, मम्मी बहिनी त्यत्तिकै, आफूले आफूलाई कन्ट्रोल गर्न झन् त्यत्तिकै गाह्रो हुने। अनि घरि रिसाइदिन्थेँ, तिमीहरू रोएर हुन्छ भन्छु, कराउँछु, फेरि आफै उता गएर रुन्छु, यस्तो गाह्रो भएको हो। अनि पछि मैले भने अब हामी जति रोए पनि कराए पनि हुने केही होइन, होइन, चुप्प लाएर बस, जसरी भए पनि म बाउलाई आउने अब के गरेर हुन्छ हामी गरौँला भनेर मैले भन्दाखेरि भन्ने त हो नि, म त दिक्कै लाग्थ्यो। अनि म त कहाँ जाउँ के गरौँ छटपटी हुने क्या मलाई त्यो बेलामा। अब आमासँग भाइ बहिनीसँगै बस्नु, उनीहरू रोएको देखेर त्यही आफू पागल जस्तो हुन्छ है। अब आफू रोयो भने झन् उनीहरू रुने, के गर्नु। अनि म त बस्दै बस्दैन त्यो घरमा, साथीहरूसँग कहिले काहीँ टिकटक बनाउन हिँडिदिन्थ्यो, बेलुकातिर पनि यसो साथीहरूले दोहोरीतिर जाउँ भने नि ए लु जाउँ जाउँ भनेर म त गइदिन्थ्यो। अनि कति मान्छेले मलाई कमेन्ट पनि गरेको थियो कि त्यो बेला, बाउ यस्तो बिरामी छ, छोरी केटाहरूसँग हिँडेको छ, किन हिँडेको छ, कहाँ हिँडेको छ, कोसँग हिँडेको छ भनेर देखाएन नि त। एउटा भिडियोको क्लिपमा देखेर मात्रै जज गर्न मिलेन नि त होइन। मलाई कति गाह्रो थियो त्यो बेलामा, मैले आफूले आफूलाई सम्हाल्न, मेरो परिवारप्रति होइन, एउटा परिवार रोएको पनि देख्न सक्दिनँ म, परिवारको अगाडि रोइदियो भने परिवार झन् कमजोर पर्छ, अनि के गर्नु त्यो बेलामा। साथीभाइ त मलाई चाहियो नि त, एकदमै जरुरी थियो। अनि इन्टरभ्यूको भिडियो पनि त्यस्तै हाल्दाखेरि अब सबै नेपालीले त्यहाँको एम्बेसीको मान्छेहरूले सबैले हेर्नुभएछ। अनि कुन कम्पनी भन्दाखेरि ल यो कम्पनी त यहाँ यस्तो, मैले कम्पनीको नाम पनि भनेको थिएँ, अनि ठाउँको नाम सबै भनेको थिएँ। ए अनि त्यहाँ कम्पनीको केटाहरूले पनि देखेछ नि त, अब बाबालाई त चिनिहाल्छ होइन। अनि फल्नु फल्नु मान्छे भनेपछि उनीहरूले चिन्ने बित्तिकै ए यो दाइ त हाम्रो यहीँको दाइ हो, ल हामी यसरी कुरा गर्छौँ बहिनी भनेर हाम्रो मलाई डाइरेक्ट तुक्को फोन आउनु थाल्यो कि। अनि साउदीबाट अनि फोन आएपछि ल, अनि उनीहरूले कम्पनीमा कुरा गरेपछि यसरी यसरी यसको छोरीले यसरी भिडियो हालेको छ, भोलि गाह्रो हुन्छ, के गर्ने, पठाउन सकिन्छ नेपाल, के गर्न सकिन्छ। अनि कम्पनीले वहीँ अपरेसन गर्यो बाबाको, तर त्यहाँ अपरेसन गर्नलाई हेर्ने मान्छे चाहिन्छ भनेको थियो। अनि अब नेपाल पठाउने कि त्यहाँ गर्ने भनेर त्यहाँको म्यानेजरले भनेको थियो। मैले भने नेपाल पठा भनेको थिएँ। म्यानेजर पनि नेपाली हो फेरि, यस्तो मैले भन्छु नि नेपालीले नेपालीलाई नै गिराउँछ क्या अलिकति ठुलो पोस्टमा भएपछि। त्यो रेकर्ड मैले होइन मिडियामा मैले अब बोल्दाखेरि चाहिँ नि सुनाउँछु भनेर म त्यो दिन्छु भनेर भनेको थिएँ, हत्तपट्ट डिलेट हानेछ, त्यसको जागिर जान्थ्यो त्यो बोली, त्यसको त्यो बोलीले।
हो, हो, हो।
अनि त्यस्तो भन्यो है। अनि मैले भने ल ठिक छ। अनि यहाँ इन्डियन म्यानेजर छ, उसँग बोल्नुपर्छ, म इन्डियनको त्यो म्यानेजरको नम्बर चाहिँ म बोल्छु भने दिएँ। बल्ल बल्ल तैँले दिने कि म यहाँबाट केही प्रोसेस मतलब कसैलाई भनेर केही गर्नु भन्ने कुरा गर्दाखेरि अनि दियो। अनि दिएर अनि त्यहाँनिर फेरि अर्को दाईहरूले कल गर्यो, नानी टेन्सन नगर, कम्पनीले यस्तो यस्तो भनेको छ, अब हामीलाई एक एकजना गरेर हामीलाई खट्याउँदैछ त्यहाँ हेर्नलाई, टेन्सन नगर, अब यहीँ अपरेसन हुन्छ, यहाँ हुनु भनेको एकदम राम्रो हो भनेर सम्झाउनु भयो। सबै कुरा क्लियर पारेपछि ल ठिक छ भनेर अनि हामी ढुक्कले बसेको। अनि अपरेसन गऱ्यो, अपरेसन गरेर पनि अब कति दिनपछि डिस्चार्ज भयो। अनि कम्पनीले चाहिँ के भन्यो भन्दाखेरि अब छुट्टी जाने दुईजना साथीहरू हुनुहुँदो रहेछ यतैको, अनि अब उनीहरूसँगै म पठाइदिन्छु, तर यसले एउटा न एउटा मान्छे चिन्न सक्नु हुनुपर्छ, त्यत्तिकै त भोलि प्लेनमा के होला, कतै गइदिएला, बाटोमा कतै गइदिएला होइन, कसैलाई केही भनिदिएला केही होइन, यताउता अब मान्छेको ऊ नै दिमाग नै अलिकति ऊ भयो भने त त्यो बेला काम गरिरहेको छैन, जे पनि हुन्छ नि त। अनि भोलि आफ्नै साथीभाइलाई नचिनेर केही आएर पोलाइन्छ कि होइन, धेरै गाह्रो हुन्छ। अनि त्यही भएर यसले एक न एकछिन भए पनि, एकैछिन भए पनि उसले साथीलाई याद गर्न सक्ने र चिन्न सक्ने होस् अनि पठाउने भन्ने कुरा गरेको थियो। अनि बाबाको साथीहरू दुईजना हुनुहुँदैछ त्यही कम्पनीको, अनि उहाँहरूसँग पठाउनु भएको थियो।
अनि उहाँहरूले लिएर आउनु भएको थियो।
एयरपोर्टमा भेट्दै गर्दा कस्तो भयो तपाईँलाई?
कहाँ हामी त चिन्दै चिनेको थिएन नि, हामी त अब बाबा आउँदै हुनुहुन्छ भनेर हामी पर्खेर बसिरहेको, हामीभन्दा तल आएर बसी पर्खिरहेको। अनि पछि त्यो बाबाको साथीले चाहिँ अब मलाई चिनिहाल्नु भयो होइन, बहिनी बहिनी भनेर बोलाउन आएपछि बल्ल चिनेको। अनि बाबाले त्यो बेला नि अब हामीले बाबा भनेपछि मात्रै अब हामीलाई छोरी भनेर उ गर्नुभयो,
नत्र चिन्नु नै भएन।
नत्र बाबाले चिन्नु भएको थिएन। अनि पछि बिस्तारै फेरि अब हामी जुन पूजापाठ गर्छौँ, हाम्रो गुरु हुनुहुन्छ र हामी खासमा शिवजी महालक्ष्मी माताको माला जप गर्छौँ, पूजापाठ पूजा गर्छौँ, हामी ध्यान साधना गर्छौँ। अनि एयरपोर्ट बाहिर आउनु बित्तिकै हामीलाई गुरुले दिनुभएको रुद्राक्ष थियो, रुद्राक्ष माला थियो, सुरक्षा कवच, त्यो बाबाको घाँटीमा हालिदिएपछि लगाइदिएपछि अनि हाम्रो त्यो पिताम्बरी हुन्छ ओढ्ने, त्यो पनि मम्मीले घाँटीमा लगाइदिएपछि एकछिनपछि हामी त्यहाँ चिया पिउने ठाउँमा चिया पिउँ, अनि बाबालाई भोक लाग्यो होला रोटी दिउँ भन्दै गर्दाखेरि खाने बेलामा फेरि इन्टरभ्यूमा है, त्यहाँ दाईहरूले इन्टरभ्यू लिनुभयो क्या, कस्तो मजाले बोल्नुभयो भने एकैछिनमा। अनि म को हो भन्दाखेरि यो छोरी हो भनेर ठ्याक्कै चिनिदिरहेको कस्तो राम्रो। तर म धर्मप्रति पनि एकदमै विश्वास गर्छु क्या फेरि। तर भन्नुभएको थियो हाम्रो गुरुले, हाम्रो श्री मदन बाबा, जय श्री सद्गुरुदेव मदन बाबा, हामी उहाँको भक्त हो, शिक्षक हो, उहाँ गुरु हाम्रो। अनि उहाँले भन्नुभएको थियो टेन्सन नगर, तिमी यहाँ जति रोग, हामी ध्यान साधना गर्ने ठाउँमा हामी अछाममा थियौँ त्यो बेलामा। अनि बाबा यस्तो भयो, हामी मेरो बुवालाई यस्तो यस्तो भएको छ, अरू बेला डर लाग्थ्यो, अगाडि जान सक्दिनँ थिएँ क्या, किनकि मैले छेडेको छ नि त, डर लाग्थ्यो के भन्नु चाहिँ। त्यो बेला गएँ क्या, म आँसु नै थाम्न सकिनँ क्या, रुँदै जाँदा के भयो भने त्यस्तो भयो म त जान्छु, ल जाऊ न त तिमी, गाडी भनिदिन्छु भने, नै मम्मी पनि जानु, ल तिमी जति रोए पनि तिमी अहिले काठमाडौँ गए पनि केही हुनेवाला होइन, तिम्रो बाबा आउन केही हुँदैन, केही टेन्सन नगर, अलिकति दुःख पाउनुहुन्छ, एकदमै दुःख पाउनुहुन्छ, तर केही हुँदैन, ढुक्क भएर बस, टेन्सन नगर भन्नुभएको छ। विश्वास त छ, तर पनि मनले मान्दैन,
यो मनलाई सम्हाल्न अलिकति गाह्रो हुन्छ नि है।
एकदमै गाह्रो, एकदमै गाह्रो। अनि फेरि एयरपोर्टबाट बाहिर निस्किनु बित्तिकै यसरी यसरी यो लगाइदिनु भनेर बाबाले दिनुभएको थियो गुरुले। अनि लगाइदिएपछि बाबा फेरि अलि त्यहाँनिर चेन्ज हुनुभयो क्या,
झन् विश्वास भयो।
झन् विश्वास भयो क्या। अनि मैले भने, अनि पछि उद्धार गर्ने सिदिर राखिरहनु भएको थियो गुरुले। अनि त्यो बेलामा बाबालाई मम्मीलाई पठाइदिएको मैले, जानु भनेर। अनि त्यहाँबाट पनि धेरै सुधार आइरहेको छ क्या बाबालाई। अनि मलाई एकदम विश्वास लाग्छ। मेरो त अफिसमा पूजाको एउटा पहिला चाहिँ मसाज गर्ने रुम थियो, जब म गुरुको एउटा होइन त्यहाँनिर साधना गर्ने, ध्यान साधना गर्ने, बा हाम्रो गुरुको पूजा गर्ने होइन, एउटा भक्त भइसकेपछि मैले एउटा मसाज रुमलाई नै त्यो पूजा कोठा बनाइसकेको छु क्या अफिसमा।
कति राम्रो।
पूजा कोठा बनाइसकेको छु।
ओके।
एकदमै आनन्द लाग्छ, शान्त लाग्छ होइन। एउटा पूजापाठ गरेपछि मनै कस्तो हल्का हुने क्या, विश्वास भनेको मलाई एकदमै लाग्छ। फेरि पहिला त लाग्दैन थियो होला, म माथि परेर लाग्न थालेको, किनकि बहिनीको घटनामा पनि मलाई एकदम विश्वास लागेको, मम्मीकोमा पनि, अब बाबाको पनि त झन् डेन्जरै भएको थियो, त्यहाँबाट झन् विश्वास मलाई एकदम। मेरो मम्मी बाबा बहिनी हस्पिटलबाट पनि भने नि एकदम, मेरो बहिनीलाई झन् मऱ्यो भनेर फर्काएको हो, पहिला पनि भनेको मैले यो कुरा, मऱ्यो भनेर मेरो बहिनीलाई झन् त्यो बेला हस्पिटलबाटै पठाएको। अब धामी झाँक्री गरेर बचाउन सकेन सकेन, नत्र पनि हस्पिटल लगेर काम छैन भनेर दुईचोटि रिटर्न गरेको घोराइमा।
किन, के भएर?
अटोमेटिक बिहोस भइदिने तपाईँको यो घाँटी पछाडि जाने के बटारेर, अनि खुट्टाहरू पनि पुरै त्यो मराक मुरुक हुने, त्यो कस्तो कस्तो हुने क्या, त्यो हामीले सिधा गरिदिउँ भन्दा पनि नहुने क्या, जता फर्क्यो फर्क्यो त्यस्तो टाइपको हुने, बिहोस हुने, कस्तो कस्तो गाह्रो पो हुन्थ्यो त नि, घाँटी आफ्नो आफै च्याप्ने त्यस्तो टाइपको क्या।
ओहो।
अनि हस्पिटल लग्दाखेरि केही उपाय लागेन भने हाम्रो गुरु होइन, गुरु हुन लगिसकेपछि फुपूहरूले चिनाउनु भएको थियो यस्तो यस्तो त्यहाँ अब गुरुले अनि फोनमा फोन गरेर यसरी यसरी म सँगसँगै मन्त्र जप गर भनेर भन्न लगाउनु भएछ। अब मम्मी, म त थिएन, जस्ट मम्मीले भनेको उसमा देख्न त बहिनीलाई प्रत्यक्ष बिरामी नै देखेको हो, सबै थाहा छ, जस्ट अब गुरुसँग कुरा गरेको छु मैले सुनिएन मम्मीले भनेको। अनि यस्तो यस्तो भयो, बहिनी त उति बेलै उठेर हिँड्यो, उति बेलै निको भयो भने। अनि ल यसरी यसरी शिविर भइरहेछ, यहाँ लिएर आउनु। अनि त्यहाँ बहिनीलाई साधना प्रत्येक साधना भइरहेको बेला पठाउँछु। अनि मालाहरू जप गर्न नानी, पूजा गर भन्छु, तर बहिनी फेरि कस्तो छ क्या, गर्नै मान्दैन क्या उसलाई। जे चिजले उसलाई राम्रो भइरहेछ त्यो चिज गर्न मान्दैन। अनि म कराइदिन्छु क्या घरिघरि। अनि अब भनौँ न एउटा मरेको मर्छ भनेर बिदा गरेको मान्छे हस्पिटलबाट है, अहिले मसँग छ बहिनी होइन। म एकदमै मान्छु क्या गुरुलाई चाहिँ।
ओके।
हामी चाहिँ ओम जय शम्भु जय पिण्डेश्वर बाबा भनेर नाम लिन नि गाह्रो लाग्छ क्या, कस्तो लाग्छ, त्यही भएर मलाई कसरी भनौँ होला भन्ने भइरहेछ क्या। अनि उहाँको जेस अब उहाँसँगै हामी सँगसँगै अब हुँदाखेरि चाहिँ पूजापाठको यात्रा, हाम्रो ध्यान साधना, माला जप गर्ने हाम्रो जुन धर्मप्रति छ नि, एकदमै विश्वास छ।
यात्रा। ओके, अब तपाईँ सायद विदेश पनि जानुभयो कि क्या हो होइन बिचमा?
नै बिचमा गएर पहिला गएको, पहिल्यै हो, 19 वर्षको थिएँ म त्यो बेला।
पहिला नै? ओ my God, Dubai, Qatar है?
Qatar गएको, कतार।
के कारणले फेरि फर्किनुभयो तपाईँ?
त्यो लकडाउन भएको थियो नि त, लकडाउनले गर्दा 6 महिना लकडाउन भयो। अनि तपाईँको कस्तो भयो भन्दाखेरि कम्पनी बन्द भयो। कम्पनी चेन्ज गर्छु भन्दा अफर लेटर चाहिने, अनि फेरि अफर लेटरले मात्रै नआउने, उसले नदिने आफ्नो कम्पनीको मान्छे, पैसा तिरेर जा भन्यो, ल तिर्छु भने दिँदैन त, के गर्नु? लु म त नेपाल जान्छु, मेरो आइडेन्टिटी नगर, म आफ्नै टिकट काटेर घर जान्छु, म त काम पनि गर्दिनँ, लु अब जे भयो भयो भनेको। अनि ल ठिक छ भने 6 महिना आनन्दले बसेँ, खाएँ। अनि प्लेन खुलेपछि, अनि जस्ट लकडाउन खुलेपछि टिकट काटेर नेपाल।
ओ my God, regret छ कि छैन विदेश गएर फर्केकोमा?
त्यस्तो छैन।
छैन।
किन छैन भन्दाखेरि त्यहाँ भनेको आफ्नो खान सुत्नको टाइम टेबल हुँदैन थियो, अर्काको देशमा टाइम टु टाइम ड्युटी गर्नु पर्थ्यो।
हो, हो, हो।
ए नेपालीहरू दिमाग छैन पागलहरू भनेर गाली गर्थ्यो अरबीहरूले है, अलिकति सानो मिस्टेक गर्दा नि ए यिनीहरूको दिमाग हुँदैन, पढे लेखेको हुँदैन भनेर हेप्ने क्या, कस्तो हेप्थ्यो क्या। अनि त्यो वचनहरू सुन्दाखेरि होइन, अनि ओहो भनेर रुन मन लाग्थ्यो कहिलेकाहीँ। अनि अहिले त नेपालमा छु होइन, मतलबै छैन, आफ्नो देशमा लडेर खान पाएको छु होइन, जे भए पनि आफ्नो देशमा दुःख पसिना बगाएर खान पाएको छु, एकदमै खुसी छु। किनकि त्यहाँ विदेशमा भएर त आजसम्म म त्यही अरबीको गाली खाएर बस्नु पर्थ्यो होला। नेपालमा भएर अलिकति कसैको सहारा बन्न पनि होइन, एउटा बच्चाहरूको लागि सहारा बन्न, उनीहरूको दुःखमा खुसी दिन अलिकति भए पनि उ गरिरहेको छु, आफ्नो परिवार हेरिरहेको छु, परिवारसँग छु, साथीभाइसँग छु होइन। त्यही भएर आफ्नो देशमा गर्दा चाहिँ एकदमै राम्रो, खुसी, सबै कुरा भने जस्तो हुँदो रहेछ। तर विदेशमा चाहिँ मेरो दुश्मन पनि नजाओस्
त्यो फिल हुन्छ आफू गएर फर्किसकेको भएर।
एकदम।
ओके, अब चाहिँ के गर्नु मन छ तपाईँलाई लाइफमा? अब यत्रो बिजनेस गरिहाल्नुभयो, बच्चाहरूको लागि पनि काम गरिराख्नु भएको छ, के छ अबका सपनाहरू चाहिँ?
अबको सपना चाहिँ अब त्यस्तो खासै केही छैन। अब एउटा सपना चाहिँ छ, अब जस्तै अब मेरो बिजनेस अब भोलिको दिनमा तलमाथि भयो भने चाहिँ अब जस्तै अब चलेन, मैले बेच्यो अथवा म केही कारणमा त्यस्तो भयो भने चाहिँ अब भन्न सकिँदैन। तर जबसम्म म मेरो बिजनेस चलाएर बस्न सक्छु है, कुनै स्पा छोडेर अरू कुनै पनि गरौँला नि त बिजनेस होइन। म जबसम्म आफ्नो बिजनेस गर्छु, कमाउने हुन्छु, तबसम्म मलाई दिनदुखीको सहारा बन्नु मन छ, एउटा संस्था दर्ता गर्नु मन छ। त्यो गरेपछि आनन्द ढुक्क भयो। अनि मेरो साथ सपोर्टमा जतिजना मेरो साथीहरूले दिइरहनु भएको छ यो फिल्डमा चाहिँ मलाई होइन, साथीहरूले साथ सपोर्ट दिनुभएको छ, सधैँभरि उहाँहरूको अगाडि होइन यस्तै काम गर्न पाऊँ। उहाँहरूले जुन मलाई अब पठाउनुहुन्छ सहयोग, यो ठाउँमा यति दियो है बहिनी भनेर, त्यस्तै गरी पुगाउन पाऊँ र व्यक्तिगत पनि मैले गर्न पाऊँ है, व्यक्तिगत पनि गर्दा
आनन्द आउँछ।
एकदमै होइन। त्यो कुराहरूलाई चाहिँ अब मेरो सपना त्यही छ, एउटा अब संस्था दर्ता गर्नु पर्यो र अब होला सधैँ त नसकुला होइन, अब बाइचान्स गर्दाखेरि होइन, मैले अब कुनै ठाउँमा गएर गर्दाखेरि फल्ना संस्थाबाट फल्ना नाम गरेको मान्छेले यति गर्नुभयो है भन्ने एउटा नाम होस्। अनि नामभन्दा पनि त्यो दिनदुखी बच्चाहरूको, त्यो अनाथ बच्चाहरूको एउटा सहारा हुन पाऊँ। धेरै त नसक्ला, थोरै थोरै भए पनि उनीहरूको दुःखमा खुसी दिन पाऊँ, त्यति छ।
त्यो चाहिँ सपना छ है। ओके, अब हामी थोरै अलिकति रमाइलो पनि गरौँ होइन, सिरियस कुरा धेरै भयो।
सिरियस कुरा धेरै गाह्रो छ।
ओके, अब तपाईँ अब यस्तो अहिले एकदमै क्यापेबल हुनुहुन्छ आफैमा होइन, सो तपाईँलाई आफ्नै कुरा कतिको थाहा रहेछ म सोध्छु।
आफै मलाई फेरि थाहा नहोला है, गाह्रो छ।
ओके, तपाईँको हाइट कति छ थाहा छ? हाइट थाहा छैन?
ओ my God, किन?
खै होइन होइन, तर अलिकति कन्फ्युज छु क्या, किन थाहा छ, म विदेश जाँदा मात्रै हाइट नापेको थिएँ।
किन?
म विदेश जाने बेला त्यो मेडिकल गर्ने बेला मात्रै हाइट नापेको थिएँ कि, त्यो बेला 5 फिट 3 इन्च कति भने जस्तो लाग्थ्यो। फेरि साथीहरू ए त होइन होला है भनेर भनिदिँदाखेरि ए होइन होला त्यसो भए पनि थाहै छैन, नापेको छैन अहिले।
हाइट थाहा छैन। वेट कति छ?
वेट चाहिँ 67।
ओ my God, 67? अलि मोटाउनु भयो क्या?
अँ मोटाएँ।
भात खाना अलि धेरै।
भात अलि धेरै भयो,
ओके।
भात अलि धेरै भयो। त्यही हो, अब एक्सर्साइज छैन, काम छैन, खायो, टिकटकमा बस्यो, लाइभ बस्यो, सुत्यो, रात दिन भात खायो, अनि कहाँबाट हुन्छ।
ओके,
आफ्नो शरीरको लागि पनि अलिकति खानामा कन्ट्रोल गर्नुपर्ने, तर सक्दै सक्दिनँ।
सक्दैन सक्दैन। अनि तपाईँलाई मनपर्ने कलर चाहिँ कुन हो?
मलाई त ब्ल्याक कलर, व्हाइट कलर प्रायः जस्तो यही।
Black and white. Okay, मनपर्ने खानेकुरा चाहिँ के छ तपाईँलाई? झ्याट्टै देख्ने बित्तिकै खाइहालौँ जस्तो लाग्ने चाहिँ?
खानामा जस्तै
खानेकुरामा जे जे भए पनि
मलाई खानेकुरा पनि त्यस्तो त खासै दिमाग झ्याप्पै हेर्दा चाहिँ अब जस्तै
हुन्छ नि, जस्तो कुनै कुनैलाई चटपटे पानीपुरी खाने क्रेभिङ भइरहेको हुन्छ, त्यो त्यस्तै क्या, अरू केही जति बेला नि पाए नि खाइहाल्थेँ नि भनेर भन्नेवाला चाहिँ।
त्यो त मन लाग्छ। ए त्यस्तोमा के होला त है, सबै खाना मन लाग्छ।
गुलियो पिरो अमिलो कस्तो मनपर्छ?
मलाई चाहिँ गुलियो खासै मन पर्दैन, अमिलो पिरो होइन।
चटपटे टाइपको।
तर फेरि चटपटे चाहिँ मन पर्दैन फेरि खासै।
ए हो, ओके।
चटपटे पानीपुरी खासै मन पर्दैन मलाई। पानीपुरी अलिअलि मनपर्छ, न चटपटे त हेर्दै मन लाग्दैन। पहिला चाहिँ मन पर्थ्यो, फेरि बिचमा खै के भयो के भयो खान मन लागेन। अनि जस्तै अब खानाहरूमा चाहिँ मलाई एकदमै मनपर्ने भनेको अब रोटी चाहिँ मन पर्दैन, अनि भातै हो मनपर्ने।
भातै हो, मासु भात,
मासु त होइन,
दाल भात।
गुन्द्रुक मनपर्छ।
ए हो,
गुन्द्रुक आलु, मतलब हाम्रोतिर त सिन्की भन्छ है, आलु र सिन्कीको तरकारी है।
अँ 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 अँ
अनि झन् त्यो पोलेर, अनि तपाईँको आगोमा पोलेर आलुको बनाएको अचार अनि खाना, त्यो सम्झ्यो भने अहिले
ओहो।
त्यो कुराहरू चाहिँ एकदमै होइन अर्ग्यानिक। अब गाउँघरतिर चाहिँ मलाई एकदमै गएर खाउँ बसौँ भन्ने चाहिँ अब त्यस्तो खानेकुराहरू चाहिँ एकदमै मनपर्छ।
ओके,
अब सहर बजारतिर त जति थरीको बनायो नि त्यही मसलाहरू त्यही थलो, तर त्यस्तै हो, सबै मनपर्छ।
मिठै हुँदैन। ओके ओके, कुनै कुनै तपाईँलाई कुनै कलाकारको जस्तो जिन्दगी जिउन दिइयो भने को कलाकार जस्तो हुन मन छ?
त्यो त मलाई थाहा छैन।
ओके, हुन्छ नि अब जस्तो पर्दामा हेर्दै गर्दाखेरि वाउ कस्तो खतरा कलाकार, उहाँ जस्तै हुन पाए त भनेर कुनै कुनै बेला इमेजिन गर्नुहुन्छ कि गर्नुहुन्न?
म त हिरोइनप्रति त त्यति होइन, जस्तै हिरोप्रतिबाट जाँदाखेरि चाहिँ जस्तै अब कस्तो भन्नु,
होइन, कोही हुन्छ नि त हिरो जस्तै बन्न पायो भने पनि कसको लाइफ चाहिँ जिउन चाहनुहुन्छ तपाईँ?
सबै कुरा कसैको अब सबैको लाइफ होइन, अब एकनास त हुँदैन है। फेरि यो भिडियो हेरेर फेरि कतिले मलाई गाली पनि गर्नु सक्ला, गाह्रो छ। पल्सा
पल शाह जस्तो। वा, लग्जरियस लाइफ छ उहाँको है। तपाईँले त सायद पल पनि लेख्नु भएको थियो क्या, होइन?
छ, तर पल भनेको अब त्यो नाम लेख्यो यताउता भनेर सबैलाई त्यो गर्नु आउँदैन। एउटा मलाई मनपर्ने हिरो भएर मैले लेखेको हो।
त्यही माथि तपाईँहरूकै दाङको
दाङको भन्ने त पछि थाहा भएको नि मैले, थाहा अहिले पछि पछि थाहा भएको।
थाहा थिएन है पहिला?
पहिला त हेर्न त हेर्थेँ, तर दाङको भन्ने थाहा थिएन। जस्ट मनपर्छ मलाई उहाँको म्युजिक भिडियोहरू, मुभीहरू होइन, उहाँको एक्टिङ, उहाँले गरेका कामहरू राम्रो लाग्छ।
ओके, पल शाहको जस्तो लाइफ तपाईँ बाँच्न चाहनुहुन्छ।
तर गाली गर्ला, दर्शकहरूले गाली गर्नु होला, तर आफ्नो आफ्नो विचार,
यो आफ्नो आफ्नो विचार हो। ओके।
किनकि उहाँसँग भनेको अब होइन सबैलाई अलिकति सहयोग पनि गर्ने गर्नुभएको थियो नि के को बेला भन्दाखेरि मलाई ठ्याक्कै
हो हो, एकदमै धेरै सहयोग, एकदमै एकदमै। लकडाउनको बेलामा पनि धेरै गर्नुभएको, उहाँको त आफ्नै संस्था पनि छ, धेरै गर्नुहुन्छ।
अस्ति भर्खर पनि एउटा गर्नुभएको छ होइन, अनि राम्रो लाग्छ। जे होस् अब आफ्नो कलाकारिता के भन्छ होइन, क्षेत्रसँगै होइन, उहाँले एउटा समाजसेवी जस्तो काम पनि गर्दै आउनुभएको छ। गर्नु त अरूले पनि गर्नुभएको छ, बट अब मलाई उहाँ मनपर्छ, त्यही भएर पनि उहाँको कुरा मैले धेरै गरेँ कि।
ओके, तपाईँलाई अहिले थाहा छ नेपालको प्रधानमन्त्री को हुनुहुन्छ?
म त थाहा छैन यस्ता कुरा,
यत्रो जेनजी आन्दोलन भयो, ओ my God, देशको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छैन?
थाहा छैन कसलाई भन्छ। साँच्ची भन्दा म न्युज हेर्छु, म सबै हेर्छु, तर यो पर्दा
महिला प्रधानमन्त्री हुनुहुन्छ अहिले देशमा।
सुशीला कार्की बहिनी हो।
अँ।
खै पहिला त देखाएको थिएन, त्यही अस्ति आन्दोलनको कुरामा चाहिँ देखिरहेको थिएँ भिडियोतिर कता कता। अब प्रधानमन्त्री हो कि के हो के
ओ my God. उहाँ त महिला, पहिलोपटक महिला प्रधानमन्त्री हुनुभएको।
भएर पनि के काम भयो त।
काम त अब उहाँले गर्दै हुनुहुन्छ।
ठिक छ।
के को नेता मनपर्छ तपाईँलाई?
मलाई नेताहरू त कोही पनि मनपर्दैन।
कतिजना जतिलाई चिन्नुहुन्छ?
खै म त को को भन्नु, खै चिन्दैन म
खासै चिन्नुहुन्न?
खासै चिन्नु।
ओके, केपी शर्मा ओलीज्यू अनि शेरबहादुर देउवाज्यू।
उहाँलाई पनि देखिरहेको छु, टक्कै यहीँबाट बनाएको भिडियोहरू कमेडीमा चाहिँ उहाँ हेर्छु।
ओके, राजनीतिमा इन्ट्रेस्ट छैन?
छैन छैन, राजनीतिले खान दिने हो र लाउन दिने हो र?
पटक्कै पनि छैन?
मेरो दुःख मैसँग छ। भोलि त्यो राजनीतिकमा छिर्यो भने त्यो राजनीतिको कारण कहीँ मेरो बाउआमा टुहुरा हुने हुन् कि होइन, मेरो भाइ बहिनीको जिन्दगी बर्बाद हुने हो कि, मेरो बाउआमाको लागि म एउटा छोरी मर्ने हो कि, कसैले देखाएको छैन नि त। त्यही भएर त्यो राजनीतिकमा आफ्नो परिवारमा एउटा परिवारको मेन सदस्य छ भने त्यो राजनीतिकमा नछिरेकै। आफूसँग पैसा छ, पावर छ, सब थोक छ। मसँग त पैसा पनि छैन, पावर पनि छैन, केही छैन। म राजनीतिकमा छिरेर म आफूले आफूलाई गुमाउन चाहन्न, मेरो परिवार गुमाउन
ओके, अब जस्तो तपाईँलाई चाहिँ कुनै टाइममा अथवा अहिले पनि भगवान्ले आएर गुमेको चिज केही माग म दिन्छु भनेर भन्नुभयो भने तपाईँ के माग्नुहुन्थ्यो होला?
चाहन्न। त्यो बेला म मेरो भाइ माग्थेँ।
ओके।
भाइ माग्थेँ किन भन्दाखेरि हामी दुई बहिनीपछि एउटा भाइ थियो जुन 1.5 वर्षको हुँदा मृत्यु भएको थियो, 1.5-2 वर्ष यस्तै। त्योमा पनि धेरै कहानीहरू लुकेका छन्। अब कुनै समय मिल्यो भने त्यति बेला भनौँला। त्यो बेला भाइ बितेको, अनि त्यो भाइपछि मेरो कान्छी बहिनी हो र अनि अहिले लास्ट भाइ हो। तर मेरो पहिलो भाइ जुन थियो बितेर गयो, म उसलाई माग्थेँ।
1.5 वर्षमै बितेको? के भएर?
खोलामा जस्तै अब हामी त बच्चा थियो, हामी त स्कुलबाट आएर कहाँ कहाँ उडुल्न गएको थियो है त्यो बेलामा। अनि मेरो बाबा चाहिँ गोवाला जानुभएको गोठाला, अनि मम्मी चाहिँ अब घरमा त्यही अब घरेसी काम। अनि अब आज त नुहाएर सुताइदिन्छु, अलि बेर सुत्छ होला, ननुहाउँदा अब बच्चाहरूलाई नुहाएर तेल लगाएर काममा सुताएपछि बच्चाहरू कति बेरसम्म सुत्छ नि त होइन। आज त अब नुहाएर यसलाई धेरै दिन भयो नुहाइदिएको छैन, नुहाएर तेल लगाएर सुताइदिनु पऱ्यो, अनि म काम गर्नु पऱ्यो भनेर गरेको मम्मी। अनि त्यो बाबुलाई चाहिँ कतै आँगनमा घरको मुनि छेउमै सुताएर अब त्यहीँ अब नुहाउनु टाउको नुहाउँदै हुनुहुँदैछ तल खोलामा गएर। अनि जुन खोलामा मम्मी नुहाउन जानुभएको थियो त्यो राप्ती नदी थियो।
ओहो।
अनि जुन खोलामा मेरो भाइ डुब्यो त्यो खोला घरकै छेउको कता यस्तो चेपबाट खुट्टा फट्याङ हालेर जानुपर्ने ठाउँमा त्यो बच्चा कसरी गयो भन्ने कुरा तपाईँले पनि त्यो ठाउँमा गएर बाइचान्स तपाईँ त्यो ठाउँमा पुगेर रिपोर्टिङ गरेर देखाउनु भयो भने मान्छेले विश्वास गर्न सक्दैन त्यो ठाउँमा गएर बच्चा यसरी मरेछ भन्ने कसैले पनि विश्वास गर्न सक्दैन।
ओहो।
अनि त्यहाँ देख्ने मान्छे सबै रहेछ। त्यो मेरो भाइ रुने बेलामा मेरो फुपू, मेरो फुपूको छोरा, अनि मेरो अङ्कल सिकार खेल्न जाने बेला क्या त्यो बेला गाउँघरमा त धेरै पहिला, अनि त्यही बाटो मेरो अङ्कल सिकार खेल्न जाँदासम्म नउठेको बच्चा सुतिरहेको रहेछ। अनि मेरो फुपू त्यति बेला हामीसँग बोल्नुहुन्थेन। अनि फुपूको छोराले बाबु बाबु आइज भनेर लिन आउँदाखेरि नजा ल्याउन, किन जान्छस्, पछि झन् केही आरोप लगाउला भनेर आफ्नो छोरालाई रोक्नु भएछ फुपूले, जानिदिनु भएछ। अब हामी त घरमा थिएन, यो कुरा पनि उहाँहरूकै मुखबाट सुनेको है। फेरि यस्तो यस्तो हुँदाखेरि हामीले यस्तो भनेको थियौँ, तर के थाहा त घरमा कोही छैन भन्ने टाइपको कुरा आयो। अनि पछि मम्मी त अब झन् सुनेकै छैन, मम्मीले त रोक्यो, मम्मी त नुहाउन गएको मान्छे, आज अब बच्चा अलि बेर सुत्ला भन्ने भयो होइन। अनि जुन खोलामा मेरो भाइ डुबेको थियो त्यो खोलामा घरकै मुनि दुईजना आइमाई थियो, छोरी मान्छे हाम्रै गाउँको।
उहुँ,
मेरो भाइ रुको पनि देखेको रहेछ, खोलातिर झरेको पनि देखेको रहेछ। भनेपछि माथितिर गएको नदेखिने त कुरै भएन है, देखेँ नि।
उहुँ, उहुँ,
भनेपछि जहाँनिर उनीहरूले लुगा धोएर बसिरहेको हुन्थ्यो, जुन खोला थियो त्यहाँनिरको जुन तलाउ थियो, त्यो तलाउमा यस्तो फाटिएको बाटो थियो क्या, फट्याङ हालेर जानु पर्थ्यो, हामी फुत्त कुदेर जानु पर्थ्यो।
उहुँ, उम्, उहुँ।
त्यहाँबाट कसरी गयो भन्छु क्या म। हामीलाई डुबाउने ठुलो ठुलो तलाउहरू छोडेर 1 किलो माथि लास्ट माथि खोलाभित्र क्या माथि गएर डुब्यो। त्यो पनि गहिरो पानीमा होला न, घोडा घोडा टाउको तलतिर खुट्टा मासतिर भएर यस्तो काखीतिरको कपडाहरू त भिज्दै नभिजेको जमाना,
Oh my.
अचम्मको कुरा। अनि त्यसरी मेरो भाइ बितेको हो क्या, हामी दुई बहिनी पछि।
उहुँ,
अनि त्यो भाइ बितेपछि धेरै कुराहरू सहन गाह्रो भयो गाउँमा। कसैले ए छोरालाई खाइ भन्ने, छोरा मारी भन्ने, अङ्कलहरूबाट त्यो हेपाइ पनि मैले बिर्सेको छैन।
उम्,
अङ्कलहरूले लगाएका वचनहरू पनि, गतिले हुन्थिस् भने त छोरालाई राम्रोसँग सयाएको थिइस् होला, छोरा मारिहालिस् र अब के गर्छस् भन्ने।
उहुँ,
एउटा भाइ नहुँदा दाइ नहुँदा अङ्कलको छोराहरूलाई टिका लगाउनु जाँदाको वचन।
उम्,
अनि मम्मीसँग बाइचान्स डिस्कस हुँदाखेरि अब तेरो त छोरा छैन, कुकुरले त गर्ला क्रिया भनेर लगाएका वचनहरू धेरै गाह्रो थियो त्यो बेला। अनि जब अनि फेरि अब मम्मी प्रेग्नेन्ट हुनुभयो, अनि बहिनी जन्मियो है, अब छोरा होला छोरा होला भन्दा भन्दै फेरि नानी जन्मियो।
उम्,
नानी जन्मिएपछि सेम क्या अनुहार सानोमा त सेम, त्यो छोरा हुँदा हुँदै छोरी भएछ भन्थ्यो क्या कति मान्छेले मेरो सानो सेम त्यही बितेर गएको भाइकै अनुहार थियो क्या सानोमा।
उहुँ, उहुँ।
अब त्यो बेला त मोबाइल थिएन है, क्यामेरा थिएन, फोटो खिच्ने केही थिएन, नत्र भने फोटो खिचेको भए ढिट्टो हुन्थ्यो क्या। अनि बहिनी पछि पनि फेरि अब भाइ कहाँ बहिनी सानै थियो, अनि मम्मी धेरै बिरामीमा, मम्मी पनि मरेको मान्छे बाँचेको। अनि हामी सबै गाई बाख्रा हाम्रो जे थियो सब बेचेर हामी इन्डिया गएको कि सिमला हिमाचल भन्ने ठाउँमा, यो के भन्छ कोटघर सिमला गएको।
उम्,
अनि हाम्रो पढाइ पनि त्यहाँबाट छुटेको हो। अनि सबैजना त्यहाँ गयौँ हामी। अब यसो घाँस काटिदिने घरमा यताउता घरको कामहरू गर्ने, मम्मी बाबाले काम गर्ने त्यस्तो कामहरू गर्थ्यो।
उम्,
अनि त्यही हुँदा भाइ पेटमा भएछ क्या।
उम्,
अनि मम्मी प्रेग्नेन्ट हुनुभयो, निको हुनुभयो। अनि त्यसपछि चाहिँ अनि हामी चण्डीगढ आयो।
उहुँ,
चण्डीगढ आयो, बाबाले त्यहाँ सेक्युरिटी गार्डमा काम गर्नुहुन्थ्यो, हामीले घरमा काम गर्थ्यौँ। दुई बहिनी, माइली बहिनीले मैले काम गर्थ्यौँ, मम्मी घरमा नानी हेरेर, अब प्रेग्नेन्ट भएको मान्छे काम गर्न गाह्रो हुन्थ्यो नि त, अनि मम्मी चाहिँ घरमै बस्नुहुन्थ्यो।
उहुँ,
अनि पछि भाइ जन्मियो। मैले काम गरिरहेको म्यामको ससुराले, मतलब त्यहीँको घरको मान्छेले आफ्नो गाडीमा फर्स्ट टाइम होला कुनै अब हामीले काम गर्ने ठाउँको मालिकले यसरी आफ्नो गाडीमा एउटा घिन नमानेर एउटा ब्लडमा लतपतिएको मान्छे, म मतलब हुन्छ नि तपाईँको त्यो बच्चाहरू जन्मिने बेला मान्छेहरूलाई कति त्यो हुन्छ, ब्लडिङ हुन्छ, त्यही फोहोर हुन्छ होइन, आफ्नो गाडीमा कसले राख्छ।
उम्, उम्, उहुँ। गाह्रो। उहुँ,
अनि यस्तो यस्तो भयो। अनि मलाई बोलाउन आउनुभयो कि मेरो बाबा, मैले काम गरिरहेको ठाउँमा, नानी मम्मीलाई यस्तो यस्तो भएको छ, अनि तिमीहरू ढोका लगाएर सुत्नु है बेलुका भन्न आएको। अनि मेरो त्यहाँको मालिकले सोधे क्या, के मलाई त्यति बेला लक्ष्मी भन्थ्यो कि क्या हुआ लक्ष्मी, मेरी मम्मी प्रेग्नेन्ट है, अभी बिरामी हस्पिटल लेके जाना है भनेर भने।
उम्,
तँ जाए कि भनेर मलाई भने क्या, जी भनेर म रोएँ के।
उम्,
अनि उसले के भने, तँ मत जा। उसको नातिलाई मैले हेर्थेँ क्या त्यहाँ फेरि, उसको बुहारी छोराहरू सबै काममा जाने, उसको बुढीहरू उनीहरू सब काममा जाने, उसको नातिलाई एक्लै हेरेर म त्यहाँ बस्थेँ।
उम्,
अनि उसले के भने, नै तँ मत जा, मेरो अब हुन्छ नि गाडी पनि चाहिन्छ, कहाँबाट ल्याउँछ, अटोमा जानुहुन्न, अटोमा जानु गाह्रो हुन्छ, त यहीँ बस, बाबुलाई हेरेर म जान्छु भनेर हतार हतार चाबी निकालेर मेरो बाबासँग गएर हाम्रो घर रुममा बसेको रुममा मम्मीलाई बोकेर गाडीमा हालेको।
उम्, उहुँ, उम्। Oh my God.
म त होइन, यो कुरा मेरो मम्मी बाबाले अझै पनि गर्नुहुन्छ क्या।
उम्,
बोकेर गाडीमा हालेर बिचरा डेरा बसी भन्ने के के भन्ने ठाउँ थियो, डेरा बसी भन्ने ठाउँ हस्पिटलमा लग्दाखेरि अनि हस्पिटल पुगाएर जब भाइ जन्मियो तब मेरो मालिक आएर अनि हामीलाई खानेकुराहरू ल्याइदिएर अनि जाऊ घर जाऊ भाइ बहिनीलाई, अनि तिमीहरू ढोका बन्द गरेर राम्रोसँग सुत भनेर हामीलाई त्यसरी रुममा छोडेको क्या।
उहुँ, उम्, उहुँ।
अनि त्यति बेलाको समय पनि जे होस् राम्रै थियो, हाम्रो एकदम राम्रो चलिरहेको थियो। अनि पछि हजुरआमाहरूले फेरि ओहो छोरा जन्म्यो भनेपछि त आमा होइन, अब अङ्कलहरूले पनि भने ए दाइ अब त भने जस्तो भइहाल्यो, छोरा जन्मिहाल्यो, किन बस्छौ, अब आफ्नै घरमा आऊ बस।
भनेपछि उम्,
खेती किसानी गर, अब छोराको लागि केही गर भनेर यता। अब सुरु सुरुमा त अब त्यही त हो नि, टाढा हुँदा माया जसको नि लाग्ने, नजिक भएपछि जसले नि फेरि त्यही बेहोरा देखाउने। अनि त्यस्तै भयो। अनि पछि मेरो मामाले बाबालाई, भिनाजु अब यसरी हुँदैन, यो गाई बाख्रा गोठाला लागेर यता न भोलि तिन तिन बहिनी छोरी छन्, अब छोरा भयो भोलि यिनीहरूको जिन्दगी हेर्नु पर्दैन, विदेश जानु जानु त जाने, के गरेर जाने, पैसा छैन भनेर अब बाबाले मामाले पासपोर्ट बनाउन लाएर अनि बाबालाई सबै कुराहरू यताउता गरेर विदेश पठाउनु भयो। अनि त्यो बेलामा हामीसँग खाने एक सुकको मतलब हुन्छ नि, एउटा तेल किनेर खाने पैसा हुँदैन थियो हामीसँग। मामाले घोराइबाट पठाइदिनुहुन्थ्यो हामीलाई, घोराइबाट गाडीमा हालेर चेकपोस्टमा लगेर छोडिदिनु भनेपछि त्यहाँ चेकपोस्टमा फल्नु नामबाट आएको सामान हामीलाई यसरी दिनु भन्थ्यो। अनि त्यो बेलामा छ नि 5 रुपियाँको यस्तो कालो भएको पन्नाहरू हुन्छ नि कपीको, 5 रुपियाँको कपी यत्तिकै आएको थियो। त्यसमा हामीले 5वटा किताबको मतलब 5वटा बुकको हामीले होमवर्क त्यसमा गर्थ्यौँ कि एउटा कपी 5 रुपियाँको। अनि घरिघरि रुन मन लाग्थ्यो होइन। अब हाम्रो बाउ पनि राम्रो कमाउने भइदिए भए सायद हामीले पनि 10 20 रुपियाँ 15 रुपियाँवाला कपीमा हामीले लेख्न पाउँथ्यो होला, राम्रो कपीमा हामीले सफा कपीमा लेख्न पाउँथ्यो होला। त्यो कालो यो लेखेको त्यो पनि सिसा कलम भन्ने पेन्सिल त्यो बेलामा होइन, त्यसले लेखेको छ नि त राम्रोसँग देख्दै नदेखिने भनेपछि यसरी हामीले त राम्रो पाउँथ्यो नि त जे पनि पढ्ने बेला होइन। यस्तो यो फ्यालेको जस्तो त हामीले यस्तोमा त होमवर्क गर्नु पर्दैन थियो होला भन्थ्यो। त्यही पनि बाध्यताले होमवर्क गर्नु पर्छ। अनि अब घरमा बहिनी भाइ मम्मी म माइली बहिनी भयो, सबभन्दा ठुलो त म भयो। अनि मैले छोडिदिएँ,
कति क्लासमा छोड्नुभयो?
मैले 5 क्लास पढ्दा पढ्दै छोडेँ। अनि माइली बहिनीले पढ्छ, ऊ जान्छ स्कुल, होस् म त पढ्दैन भने गाई बाख्रा सबै सँगै लैजाने जङ्गलतिर, गोठाला जाने, गाई दाउरा घाँस गर्ने, मम्मीलाई हेल्प गर्ने। अनि अब बारीहरू जोत्दाखेरि आफै जोत्थेँ। अब जस्तै अब चना मसुरोहरू त्यो रोप्दाखेरि मम्मीले बिउ हालिदिनुहुन्थ्यो अनि म जोत्थेँ। जस्तै मकैहरू रोप्दाखेरि म अगाडि अगाडि गोरु जोत्दै हिँड्थेँ, मम्मी पछाडि पछाडि भाइलाई बोकेर मकै हाल्दै रोप्दै होइन। जे होस् राम्रै थियो दिनहरू। त्यहाँबाट अब सबै कुरा बिस्तारै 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 अब यहाँसम्म आइपुग्यो।
अहिले खुसी हुनुहुन्छ?
अहिले खुसी छु।
ओके, जीवन के रहेछ माया, के लाग्छ?
अब जीवन त खै हिजोको दिनमा दुःख थियो, आजको दिन सुख छ, के त फेरि फेरि दुःखमै हुने कि त्यो भन्न सकिँदैन। जीवन के हो भन्ने कुरा अब मैले सोच्न सक्दैन, त्यहाँसम्म भन्न सकिँदैन। आज राम्रो छ त भोलि फेरि त्यही ठाउँमा गइन्छ कि भन्ने पनि थाहा हुँदैन।
त्यो भएर के हो परिभाषा दिन।
के हो के हो मैले त्यति मैले बुझ्नै सकेको छैन र बुझेको पनि छैन के रहेछ त भन्ने कुरा कमेन्ट गर्नु होला है।
ओके, अब मायाजी अब आज यहाँसम्म आउनुभएको छ होइन, एकदम धेरै खुसी पनि लाग्यो तपाईँ आउनुभएको छ।
हजुर
त्यो भएको भएर चाहिँ यो त्रियोग मालिस तेलको तर्फबाट तपाईँ अब सधैँ अरूलाई मसाज गरिदिने मान्छे, तपाईँकै ढाड कति दुख्छ होला, तपाईँकै कम्मर कति दुख्छ होला, तपाईँ आफैले पनि कति मसाज गराउनु पर्छ होला आयुर्वेदिक तेलहरू लगाएर, त्यो भएको छ कहिले?
हजुर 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 हुन्छ, म बहिनीहरूलाई भन्छु नि गरिदेऊ न भन्छु, ल ल दिदी आउनु भन्छ, ए उनीहरू झिस्केर हैरान बनाउँछ। अनि मलाई लाज लाग्छ, मलाई दुखेको छ राम्रोसँग गरिदेऊ न भन्छु, अनि गरिदिन्छ। होइन एकदमै ढाडहरू दुख्ने समस्या ममा मात्रै होइन सबैमा हुन्छ, त्यही भएर त मसाज गर्न आउनुहुन्छ।
ओके, अब
तर मसाज गरिसकेपछि राम्रो भयो है भनेको एकदम बेटा।
तपाईँको ढाड दुखेको त्यो दुखाइ चाहिँ अब यो त्रियोग मालिस तेलले चाहिँ समाधान गर्नेछ। यसले हाड जोड्ने दुखेको, जिउ दुखेको, कम्मर दुखेको, यसले सबै चिजहरू चाहिँ एकदमै निर्मूल बनाउँछ।
हजुर
नेपाली प्रोडक्ट हो, 100% नेपालमा भएका धेरै जडीबुटीहरू मिश्रित यो त्रियोग तेल तपाईँले पनि प्रयोग गर्नुहोला।
हजुर ओके
रिजल्ट कस्तो आउँछ त्यसपछि हामीलाई पनि तपाईँले भन्नुहोला।
ओके हस्
अरूलाई सधैँ मसाज गरिदिने मान्छे अब आज आफै यो त्रियोग तेल लगेर मसाज गर्दै हुनुहुन्छ।
हुन्छ ओके गर्नुपर्छ, म मसाज गर्छु अनि के रहेछ त भन्ने कुरा मेरो कस्टमरहरूलाई पनि होइन हजुरलाई पनि जानकारी गराउनेछु।
ओके, यो त्रियोग ओके, यो त्रियोग मालिस तेल तपाईँको लागि।
हस्, thank you, धन्यवाद। अब भनेपछि यो तेलले फर्स्टमा मेरो मसाज हुन्छ।
ओके, त्रियोग साँच्चै नै राम्रो छ यो तेल, सिरियसली नै।
हजुर म है
यो म आफैले पनि युज गरिरहेको छु। ढाड दुखेको, कम्मर दुखेको, त्यो एकदमै निर्मूल हुन्छ।
ए अवश्य म युज गर्नेछु।
र मेरोमा आउने कस्टमरलाई पनि म युज गराउने छु र के कस्तो हुन्छ म हजुरलाई फेरि जानकारी गराउनेछु। आवश्यक पऱ्यो भने हजुर कहाँ फेरि लिन आउनेछु है त।
पक्कै पनि। र अर्को एउटा रहेको छ अमृत चिया।
अमृत चिया, अमृत नै छ क्या हो?
तपाईँ अब मसाज गर्नुहुन्छ, तपाईँ अब सधैँ अरूलाई मसाज गरिदिने मान्छे, ढाड कम्मर दुख्छ होला, त्यसको लागि त्रियोग छ। अब फेरि मसाज गर्दा गर्दा खानाको ब्यालेन्स नहोला, खाना कहिले खाइएला कहिले नखाइएला, ग्यास्ट्रिक होला।
हजुर। हजुर।
यो चाहिँ ग्यास्ट्रिक निर्मूल चिया हो, यो चाहिँ अमृत चिया।
हजुर।
यो असाध्यै राम्रो छ यो चिया, म आफैले पनि खाइरहेको छु। एकछिनमा म तपाईँलाई त्यो पनि खुवाउने छु।
ओके।
यो चाहिँ ग्यास्ट्रिक यसले 100% निर्मूल बनाउँछ होइन। यही भएको जडीबुटीहरू मिश्रित चिया हो र यसलाई चाहिँ 1 कप चियामा 1 चम्चा हालेर उमालेर यसलाई सेवन गर्न सक्छौँ।
हजुर।
दिनको 3 पटक 4 पटक जति पटक आफूले खान सक्छौँ त्यति पटक खाँदा हुन्छ।
हजुर।
सो यो अमृत चियाको पनि एकदमै धेरै फाइदाहरू रहेको छ। अब तपाईँ त झन् इन्डिपेन्डेन्ट मान्छे होइन, वा अरूलाई जागिर दिएर बसेको मान्छेलाई कति धेरै खानाहरूको त्यो ब्यालेन्स नमिलेको भएर चाहिँ सायद तपाईँलाई मोटाउनु पनि भएको छ, ग्यास्ट्रिक पनि भइरहेको छ।
ओके। मोटाएको यति धेरै
तपाईँलाई चाहिँ यसले एकदमै धेरै हेल्प गर्छ।
हो भइरहेको छ।
यो ग्यास्ट्रिक निर्मूल अमृत चिया पनि तपाईँको लागि।
ओके, धन्यवाद, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। ओके, म यो पनि टेस्ट गर्नेछु र यदि हाम्रो दर्शकहरूलाई कसैलाई यो टेस्ट गर्नु मन छ भने होइन, हजुरहरूले पनि यसो विचार गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र रह्यो यो ओइलको बारेमा, यो म अवश्य नै युज गरेर जानकारी गराउनेछु। र फर्स्ट भन्दाखेरि मेरो कस्टमरको लागि स्पेसल, मेरो कस्टमरको लागि म लिन आउँछु नि, फेरि सक्यो भन्न पाउनु हुने छैन नि।
हुन्छ
ओके, म यसैमा राख्छु है त यसलाई पनि, यो चाहिँ मेरो लागि।
ल, ओके। अब तपाईँको लागि अरू पनि छ। यो केश रानी हेयर ओइल रहेको छ।
ओके ओके, कति धेरै त।
यसले चाहिँ अब तपाईँको कपाल यस्तो लामो छ है, चाया पर्छ जाडो महिना अफकोर्स सबैको पर्छ।
हजुर। हजुर
यसले चाहिँ कपालमा चाया पर्न दिँदैन। अब कपालहरू हाम्रो फ्रिजी भइरहेको हुन्छ होइन, त्यो फ्रिजी कपाललाई पनि एकदमै राम्रो बनाउँछ र यो पनि 100% नेपाली प्रोडक्ट हो।
हजुर हजुर, एकदमै।
एकदमै धेरै जडीबुटी मिश्रित यो केशरानी हेयर ओइलले कपालमा भएका हरेक समस्याहरूको चाहिँ समाधान गर्नेछ र कपाललाई टुक्रिन पनि दिँदैन र कपाल उमार्न पनि यसले केही हदसम्म हेल्प गर्छ।
हजुर हजुर। हो,
सो यो केशरानी हेयर ओइल पनि तपाईँको लागि।
ओके, म पनि यो युज गर्नेछु। हजुरलाई धेरै धेरै धन्यवाद यति मेरो लागि होइन। के भन्नु, मैले त केही पनि ल्याइनँ तपाईँको माथि।
अर्को पनि छ प्रोडक्ट, तपाईँ don't worry. यो जाडो महिनामा नुहाउन कति अल्छी लाग्छ?
लाज हुन्छ हौ भन्नु त।
हप्तामा कति पटक नुहाइन्छ?
गाह्रो छ। म बिहान पूजा गर्दाखेरि नुहाउनु त नुहाउँछु, तर हप्तामा दुईचोटि मात्रै टाउको नुहाउँछु।
ओके।
अनि जिउ चाहिँ अब सधैँ पूजा गर्दाखेरि बिहान बिहान चाहिँ नुहाउनु,
तर अल्छी त लाग्छ नि जाडो महिना।
तर पानी मात्रै हाल्छु म। धेरै टाइम लाग्छ, चिसो हुन्छ।
अब तपाईँले साबुन धेरै दिन लाउनै पर्दैन। यो तपाईँको लागि अन्डर आर्म्स क्रिम रहेको छ।
हजुर
यसले चाहिँ काखीमा रहेको दुर्गन्धहरू हटाउँछ।
हजुर, एकदम।
तपाईँलाई चन्दन थाहा छ है?
चन्दन, हजुर, चन्दन।
चन्दनको सुगन्धमा बनेको यो अन्डर आर्म्स क्रिम हो। असाध्यै मिठो बास्ना छ। यसले छालालाई कुनै पनि साइड इफेक्ट गर्दैन।
हजुर
यसलाई मजाले दिनमा 2 पटक 3 पटक यदि काखी गनाउने समस्या छ भने मजाले प्रयोग गर्न सक्छौँ।
हजुर हजुर। त्यो हुन्छ। हजुर
र हामीले विभिन्न खालका पर्फ्युमहरू युज गरिरहेका हुन्छौँ, त्यसले हाम्रो बडीलाई कति धेरै असर गर्छ, टाउको दुख्छ होइन।
हजुर हजुर।
तर यसले चाहिँ एकदमै हामीलाई सुगन्ध दिन्छ। एकदमै धेरै चिजहरू चाहिँ यसमा मिश्रित रहेको छ। अझै भनौँ यसमा चाहिँ चन्दनको बास्ना आउँछ।
हजुर।
सो यो अब काखीको दुर्गन्ध हटाउने अन्डर आर्म्स क्रिम पनि हामी तपाईँलाई दिन चाहन्छौँ, प्रयोग गर्नुहोला।
हजुर हजुर हजुर।
राम्रो लागेमा फेरि पनि लिन आउनुहोला।
हवस्, ओके, धन्यवाद हजुरलाई पनि है, धेरै धेरै। यो चाहिँ खासमा मेरो अफिसमा बहिनीहरूलाई पनि मन पर्यो भने उहाँहरूले पनि लिनुहुन्छ होला। म हजुरलाई कन्ट्याक्ट गरौँला। किन भन्दाखेरि बहिनीहरू अब काम गर्दाखेरि पसिना पसिना हुन्छ होइन, पसिना शरीरमा गनाउने हुन्छ के हुन्छ। अब गर्मी दिनमा त नर्मली जसको पनि काखी गनाउने समस्या हुन्छ होइन, त्यसको लागि चाहिँ एकदमै ठिक लाग्यो है मलाई चाहिँ।
बनाएर। ओके
हामी ट्राई गर्छौँ।
ओके।
धन्यवाद हजुरलाई धेरै धेरै। अब मेरो सामान चाहिँ म यता हालेँ।
हुन्छ, तपाईँको सामान हाम्रो अमृत चियाको यो एकदमै राम्रो प्याकिङ रहेको छ।
ओके। हजुर हजुर, धन्यवाद यस्तो राम्रो होइन, यति धेरै गिफ्टको लागि।
त्यो प्याकिङमा
म ट्राई गर्छु। मेरो कपालमा पनि चाया धेरै छ, किनकि मेरो कपाल अहिले धेरै ड्यामेज भइरहेको छ, चाया हुने, तपाईँको टुक्रिने।
तर यसले हराउँछ, एकदमै राम्रो हुन्छ। डेट लाग्थ्यो पहिला।
पहिला त्यो ब्रेड गरेको कारणले गर्दाखेरि एकदमै मेरो कपाल एकदमै त्यो भएको छ क्या, अब के भन्नु। पहिला अब एकचोटि क्याराटिन गरेको थियो, अनि नगर्ने, मलाई ठिक लागेन, अनि केही गर्न सकेको छैन, कपाललाई के गर्दा सही होला भनेको ठ्याक्कै तपाईँले आइडिया दिइहाल्नुभयो होइन। तपाईँको पनि राम्रै रहेछ होइन, राम्रो भइरहेको रहेछ कपाल, सायद यसैले होला।
ओहो, ओके, अब हामी अन्तिममा छौँ।
अनि
अन्तिममा तपाईँको दर्शक श्रोताहरूलाई जसले माया भनेर तपाईँलाई चिन्नु भएको छ, जसले चाहिँ तपाईँलाई माया गरेर तपाईँको स्पामा आउनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
हजुर, उहाँहरूलाई चाहिँ अब आजसम्म माया गरेर जतिजना आउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँको साथ सपोर्टले म यहाँसम्म छु र अगाडिको दिनहरूमा पनि यसै गरी साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्छु, आशा छ। र यदि हजुरहरूलाई जिउ दुखेर हैरान भएको छ भने होइन, एकदमै कम्मर दुख्ने, ढाड दुख्ने, शरीर दुख्ने समस्या छ भने अघि मैले जुन भनिसकेँ हाम्रो आयुर्वेदिक तेल है,
त्रियोग तेल, त्रियोग।
त्रियोग, त्यो तेलले हामीले मसाज गर्नेछौँ है। हजुरहरूलाई कस्तो हुन्छ के हुन्छ हजुरहरूले हामीलाई जानकारी पनि गराउन सक्नुहुन्छ र हाम्रो अफिसमा आइसकेपछि मेनुमा भएको मेनुमा मतलब हाम्रो जुन प्राइज हुन्छ, मसाज हुन्छ, मसाज अनुसार ओइल अनुसारको हाम्रो प्राइज हुन्छ। हजुरहरूले मेनुमा भएको सर्भिसहरू लिन सक्नुहुन्छ र भिजिट गर्न मन भए आउनुहोला, नयाँ बस्ती युवा क्लबको पार्कको छेउमा हो। र यो भिडियो हेरेर एउटा हामीले कतिपय हाम्रो दुःख सुखको कुराहरू गरेका थियौँ, कतिपय कुराहरू मेरो होइन एकदमै मनदेखि नै सेयर गरेको कुराहरू छ आजको यो भिडियोमा है। मेरो हकिकत होइन, जे मेरो थियो त्यो कुराहरू सेयर गरेको छु र कतिपय कुराहरू जिस्केर पनि बोलेको होला, त्यो कुराहरूलाई माइन्ड नगर्नु होला होइन।
ओके
कसैलाई चित्त बुझ्न सक्छ, कसैलाई नबुझ्न सक्छ, त्यसको लागि चाहिँ माफ माग्न चाहन्छु।
ओके,
हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्, आइदिनु भयो त्यसको लागि तपाईँलाई पनि एकदम thank you so much.
Okay, thank you.